मान्यजी, प्रश्न मतिर गर्नुहोस् न, म जवाब दिन्छु।
त्यहाँ जाउँला न।
म यसको जवाब दिइरहेको छु, सुन्नुहोस् पहिला यसको जवाब दिइहालौँ।
पटक पटक चिठी काटेको छौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर हो।
त्यति हामीले यदि चोरेको हो, हामीले बत्ती पनि प्रयोग गरेका छौँ, पैसा पनि तिरेको छैन भने त्यति बेला चोरीमा किन कारवाही गरिदिएन?
मिटर ब्याजी विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, अनि के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर बाजी हुन्छ?
रिलायन्स स्पिनिङले देशमा 4500 भन्दा बढी नेपाली कामदार र कर्मचारीलाई जागिर दिएको छ। त्यो के अपराध हो? त्यसमा 1800 महिलाहरू छन्, त्यो चाहिँ अपराध हो?
अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन।
तपाईँहरूलाई यो अब मैले त जसरी पैसा उठाउनुपर्छ, यो यदि उठाएन भने तपाईँहरूलाई चोरीमा लाउनुपर्छ भन्नुभयो। हामीले हाम्रो केही साथीहरूले के भन्यो भनेदेखि तपाईँलाई चोरीमा लाउन सक्ने तपाईँसँग नियम कानुन अथवा चाहिँ प्रमाण छ भने चोरीमा लगाउनुहोस् न हामीलाई भन्न पनि तयार भइसके।
मेरो 4वटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेखा समितिले लिनु भनेको छ, अदालतले लिनु भनेको छ। अब मैले नलिनेको,
नेपाल कानुनी राज्य हो, कानुन अनुसार चल्नुपर्छ। कानुनभन्दा माथि अहिले कोही पनि छैन।
तर तिरेन भने हामी लाइन काट्छौँ, त्यो भएर हामी लाइन काट्ने हो है। त्यो भएको हुनाले मिटरबाजी होइन।
आखिरमा प्राधिकरण किन सुतेर बस्यो त्यति बेलासम्म?
एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ त, त्यसपछि त प्रत्येक महिना काटेको छ त।
होइन, तपाईँहरूलाई एउटा सुरुदेखिकै बिल आएन?
उसले बिल आएन हजुर। जुन नर्मल बिल आउँथ्यो, नर्मल बिल तिरे। म मेरो उद्योगको कुरा गर्दाखेरि मैले हजुर
आम नागरिकको काटेर उद्योगलाई दियो भने जुन भाष्य छ त्यो सत्य होइन भनेर म पहिला राखेँ। त्यस
हामीले लाइन काट्यौँ, दुई तिनचोटि लाइन काटेका छौँ। तिनचोटि लाइन काट्दाखेरि पहिलोचोटि हामीले 76 साल चैतमा चाहिँ लाइन काट्ने बेलामा
म एउटा घटना सुनाउन चाहन्छु। मेरो वाइफ भनेको एकदम के भन्छ भने हाउस वाइफ हो, उसलाई व्यापार व्यवसायमा केही मतलब छैन। ऊ घरबाट बाहिर निस्किन तरकारी किन्न जाँदाखेरि ए साउजीले त बिजुलीको पैसा तिर्नु भएको छैन नि, कति पीडा भयो होला सोच्नुहोस् उसलाई, कति चोर्या, कति चोर्या। अनि यो भाष्य कहिलेसम्म निर्माण
कि आम नागरिकले एकचोटि एक महिना तिरेन भने उसको बत्ती काटिन्छ, तपाईँको किन तपाईँ यति दिन उ गर्दै हुनुहुन्छ भनेपछि
हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन। उद्योगी साथीहरूले त उहाँहरूले भनिराख्नु भएको छ।
विकास दिनुपर्छ होइन। नेपाल विद्युत प्राधिकरणले लिखितमा माफी माग्नुपर्छ कि मैले यो पठाएको बिल गलत छ।
अब प्रश्न के गर्नु, कुनै पनि प्रधानमन्त्रीज्यूले यो बिल लिनु हुँदैन, यो उद्योगीकोले चाहिँ तिर्नै हुँदैन भनेर भन्नुभएको छैन।
हामीले सप्लाई दिनुभन्दा रकम महसुल तिर्नुभन्दा पहिला तपाईँ मलाई यो अवधिमा विद्युत दिनुभएको कुरा प्रमाणित गरिदिनुहोस्, रकम दिन्न भनेर कोही भन्नै सक्दैन। हामी उद्योगीहरूले मलाई रकममा छुट दिनुहोस् भनेर कोही माग गरेको छैन।
विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो, अदालतमा गएर स्टे अर्डर आयो। 3 वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ।
24 घन्टा लाइन हुन्छ, तर तपाईँ 9 घन्टा चलाउनु पाउनुहुन्न, चलाउनु भयो भने कारवाही हुन्छ।
र मैले विद्युत प्राधिकरणको एमडीको हिसाबले मैले लाइन काट्ने र जोड्ने मैले गर्ने होइन। विद्युत प्राधिकरणको बोर्डले यो उठाऊ भनेर 4वटा चाहिँ बोर्डले भनिसकेपछि मैले उठाउनलाई प्रक्रिया अगाडि बढाएको छु।
नउठाऊ भनेर हामी भन्दैनौँ, तर हामी के भनिरहेको छौँ भने उठाउनु पर्ने जुन शर्त तोके थियो महसुल निर्धारण आयोगले, त्यो शर्त अनुसारको रकम तपाईँ उठाउने हो।
74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म।
हामीले के अपराध गरेका छौँ? हामीलाई सिआइपी अवार्ड पाएको छ, मलाई र मेरो छोरा दुवैजनालाई सिआइपी अवार्ड एकैचोटि पाएको छ। यो चाहिँ देशले एकातिर चाहिँ सिआइपी अवार्ड दिने, अर्कोतिर चाहिँ यो बिजुली चोर र यो मानमर्दन यस्तो भएको छ। हरेक मिडियामा, हरेक सोसल मिडियामा चाहिँ हाम्रो।
केही उद्योगलाई पछिल्लो चरणको बिल एकमुष्ट गएको छ, केहीलाई रेगुलर गएको छ। 56 उद्योग पटक वटा उद्योगको लागि फैसलै गरेको छ।
यदि तिर्नुपर्छ भने तिरौँला। हामीले आजसम्म भनेका छैनौँ कि हामी पैसा तिर्दैनौँ।
एक किस्ता भए पनि किस्ता तिरेपछि मात्रै जोड्ने हाम्रो प्रोभिजन छ। किस्ता नदिएपछि अब क्याबिनेटले चाहिँ यो चाहिँ अहिलेलाई लाइन जोडिदिनु।
उसले किन डकुमेन्ट राखिएन, उसलाई अब किन कारवाही नगर्ने? मान्यज्यूहरूले त्यसमा चाहिँ ध्यान आकृष्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तेस्रो चोटि पनि सबैमा छ, चिठीकै निर्देशन छ त।
ठिक छ,
होइन, लाभ होइन, यसको जवाब म
हैत्तेरिका।
निरन्तर 24 घन्टा उपलब्ध हुने डेडिकेटेड लाइन र केही लोड सेडिङ पनि हुने डेडिकेटेड लाइन भनेर दुईवटा डिफाइन गर्नुभयो। निरन्तर 24 घन्टा प्राप्त हुने डेडिकेटेड लाइन भनेको चाहिँ यो सरकारी अस्पताल, अति जरुरी संवेदनशील चाहिँ क्षेत्रलाई तोकियो, जहाँ चाहिँ औद्योगिक प्रतिष्ठानहरूमा केही लोड सेडिङ हुन्छ, तर त्यो पनि डेडिकेटेड लाइन हो। उहाँहरूले पनि त्यो प्रिमियम शुल्कमा चाहिँ दिन चाहन्छ भने दिने भन्ने हिसाबले त्यो किसिमले डिफाइन भयो। अब यो डेडिकेटेड भनेको चाहिँ प्रिमियम किन लियो भन्दाखेरि यसको रिलायबिलिटी र क्वालिटी राम्रो हुन्छ। अघि प्राविधिक रूपले उहाँले देखाइसक्नुभयो, डेडिकेटेडको रिलायबिलिटी र क्वालिटी एकदमै राम्रो हुन्छ। झन् त्यो माथि यो चाहिँ ट्रङ्क लाइन त त्योभन्दा पनि बेटर हो, क्वालिटीको हिसाबले रिलायबिलिटीको हिसाबले एकदमै राम्रो लाइन हो। अब एक कप चियाको साधारण होटलमा जे पर्छ, 5 स्टारमा गएपछि 100 रुपियाँ पर्छ भने 5 स्टारमा गएपछि 5 रुपियाँ पर्छ, के अरे 500 रुपियाँ पर्छ। त्यो चिया त चिया नै हो, सेमै हो, तर उहाँहरूले त्यो सुप्रिम सुविधा, डेलक्स सुविधा अथवा त्योभन्दा पनि सुप्रिम सुपर डेलक्स चाहिँ के हो भने ट्रङ्क लाइन हो। यो दुईटाको क्याटेगोरी त्यसरी छुट्याइयो। त्यो 70 सालमै छुट्याएको विषय हो हजुर। त्यसपछि 71 सालमा एउटा अर्को फेरि हाम्रो बोर्ड मेम्बरको एउटा कमिटी गठन गर्यो, यसलाई व्यवस्थित गरौँ। डेडिकेटेड ट्रङ्क लाइन अव्यवस्थित रूपले कर्मचारीको मिलोमतोमा चाहिँ सप्लाई बढी भयो, लोड सेडिङ बढी गर्यो भनेर एउटा कमिटी गठन गर्यो। उहाँहरूले एउटा रिपोर्ट दिनुभयो। 72 साल असारमा त्यो कमिटीको रिपोर्ट आयो। त्यो कमिटीको रिपोर्टले पनि त्यही भन्यो। कमिटीको रिपोर्टले अब व्यवस्थित गर्नको लागि चाहिँ यो डेडिकेटेडबाट लिनेहरूलाई प्रिमियम शुल्क लिने, त्यहाँ पनि भनेको छ निरन्तर उद्योगी साथीहरूको निरन्तरको आपूर्तिको कुरा छ, तर निरन्तर आपूर्ति र डेडिकेटेड फिडरमा फरक छ। डेडिकेटेड फिडरबाट लिएकोमा निरन्तर आपूर्ति हुनसक्छ, त्यसमा पनि हामीले दुईवटा क्याटेगोरी गऱ्यौँ। निरन्तर आपूर्ति हुने संवेदनशील क्षेत्र हस्पिटल र सरकारी हस्पिटल यिनीहरूलाई भन्यौँ, र लोड सेडिङ पनि हुन्छ, तर लोड सेडिङ कम गर्ने हिसाबले, लोड सेडिङ कम अवधि 15 घन्टा छ भने 10 घन्टा गर्ने, तर त्यो पनि डेडिकेटेड हो भन्ने हिसाबले डिफाइन गरेर डेडिकेटेडको टेरिफ चाहिँ लगायो। साउनदेखि 72 साल साउनदेखि लागू हुने गरेर डेडिकेटेडको महसुल लगायो। त्यो महसुल चाहिँ निर्धारण के अरे सहमतिको लागि, स्वीकृतिको लागि त्यो तत्कालीन अवस्थामा यो महसुल निर्धारण आयोग भन्ने थियो। महसुल निर्धारण आयोगमा पठाइसकेपछि महसुल निर्धारण आयोगले त्यो सम्बन्धमा छलफल के कुनै स्वीकृति दिएन। करिब 5-6 महिनापछि तत्कालीन लेखा समितिमै यो कुरा आयो। वास्तवमा लेखा समितिको एकदमै महत्त्वपूर्ण भूमिका छ यो डेडिकेटेड ट्रङ्क लाइन। लेखा समितिमा कुरा आइसकेपछि लेखा समितिमा छलफल भएर यो सम्बन्धमा किन चाहिँ यो कार्यान्वयन नभएको र के भएको भनेर चाहिँ दुवै महसुल निर्धारण आयोग र प्राधिकरणको बोर्डलाई बोलाइसकेपछि त्यो बेला आवश्यक चाहिँ छलफल गरेर त्यो तत्कालीन समयको चाहिँ प्राधिकरणको बोर्डले लगाएको महसुललाई चाहिँ नियमन के अरे महसुल निर्धारण आयोगले 72 साउनदेखि नै लागू हुने गरी चाहिँ अनुमोदन गर्नुभयो। उहाँहरूले अनुमोदन गर्नुभयो। अनुमोदन गरेपछि 72 साल साउनदेखि नै लागू भयो। हामीले चाहिँ बिलिङ गर्न प्राधिकरणले थाल्यो। बिलिङ गर्न थालेपछि केही उद्योगहरू अदालतमा गए। एउटा शिवम सिमेन्टको एउटा उदाहरण छ। शिवम सिमेन्ट 72 साल माघदेखि हामीले बिल गर्न थालेपछि उहाँहरू सर्वोच्चमा जानुभयो। सर्वोच्चले स्टे अर्डर दियो। स्टे अर्डर दिइसकेपछि त्यो स्टे अर्डर 3 वर्षसम्म रह्यो, कायम भयो। र यो लक्ष्मी स्टिल र बुटोल सिमेन्ट यिनीहरूलाई पनि हामीले बिल गरेको थियौँ। त्यो पनि स्टे अर्डर आएर 74 सालमा उहाँहरूको चाहिँ बिल तिर्नुपर्छ भनेर आयो। र यो शिवम सिमेन्टको केसमा 72 साल साउनदेखि के अरे यो पुससम्म यो 6 महिना चाहिँ नियमन आयोगले अनुमोदन नगरेको अवधिको चाहिँ नलिनु। त्यसपछि 72 साल माघदेखि लिनु भनेर परामदेश जारी गर्यो। 75 साल कार्तिकमा, 75 साल कार्तिकमा जारी गर्यो, परमादेशै जारी गरेको छ लिनु भनेरै। अनि त्यसपछि हामीले त्यो बिचमा धेरै चाहिँ यो बिलिङहरू भएको, यो अदालतमा गएको कारणले पनि केही बिल नभएको हुनसक्छ। बिल हुँदाखेरि अदालतमा गए र बिचमा धेरै कुरा निस्केपछि एउटा कमिटी गठन गर्यो विद्युत प्राधिकरणले। विद्युत प्राधिकरणले यो भक्तबहादुर पुनको चाहिँ संयोजकत्वमा 75 सालमा एउटा कमिटी गठन गर्यो। 75 साल एक महिना वैशाखतिर कमिटीले त्यो एउटा रिपोर्ट ल्यायो। सबै डेडिकेटेड र ट्रङ्क लाइनमा जुन लोड सेडिङको बेला सञ्चालन भएको उहाँहरूले धेरै समय लगाएर 3-4 महिना लगाएर रिपोर्ट ल्यायो र उहाँहरूले लिनुपर्छ भने करिब करिब 4.5 अरबको बिल लिनुपर्छ तत्कालीन अवस्थामा भनेर आयो। बोर्डमा पटक पटक छलफल भयो। छलफल भएपछि बोर्डले 75 सालमै यो लिने र थप पनि देशभरिको अध्ययन गरेर ट्रङ्क लाइनको पनि सबै अध्ययन गरेर पेस गर्ने भनेर थप चाहिँ जिम्मेवारी दिएर मन्त्रालयको सहसचिव, कानुनको सहसचिवको संयोजकत्वमा फेरि अर्को कमिटी गठन गर्यो। देशभरि चाहिँ अध्ययन गरेर 76 सालमा र त्यो कमिटीले पनि ल्यायो। देशभरि अरू थप चाहिँ उद्योगीहरू बाँकी रहेको उद्योगीहरूलाई चाहिँ डेडिकेटेडमा चाहिँ बिल गर्नुपर्छ भनेर ल्याउनु भयो। त्यो पनि हामीले बिलिङ गऱ्यौँ। करिब करिब 76 सालमा हामीले त्यो फाइनल बिल गऱ्यौँ। त्यसपछिको आएको पनि त्यसपछि रेगुलर बिलिङ हुँदै गयो। त्यो डेडिकेटेड र ट्रङ्क लाइनको जुन रेट छ त्यो रेट अनुसारको हामीले रेगुलर बिलिङ गऱ्यौँ। बिलिङ कहिलेसम्म गयो भन्दाखेरि 75 साल 77 साल असाढसम्म, 77 साल असाढसम्म चाहिँ कन्टिन्यू बिलिङ भयो। त्यो बिलिङ किन कन्टिन्यू भयो, त्यसपछि किन भएन भन्दाखेरि नियमन आयोग ऐन 2074 आएको थियो, महसुल निर्धारण आयोग खारेज भयो, नियमन आयोग ऐन 74मा आयो, तर त्यसको कार्यविधि नियमावली के पनि बनेन र सञ्चालकहरू पनि कोही पनि त्यहाँ नियुक्ति भएन 2-3 वर्ष। 77 सालमा उहाँहरूको नियुक्ति भएपछि यो डेडिकेटेड ट्रङ्कको लाइन अब लोड सेडिङ पनि अन्त भएको अवस्थामा यो चाहिँ डेडिकेटेड ट्रङ्कको चाहिँ टेरिफ चाहिँ नर्मल टेरिफमा झार्ने भनेर हामीले प्रस्ताव गऱ्यौँ र उहाँहरूले त्यसलाई चाहिँ स्वीकृत गर्नुभयो। अब यो 75 साल वैशाख अन्तिमदेखि जेठ 1 गतेदेखि हामी लोड सेडिङ अन्त्य नै घोषणा गरेका थियौँ। हामीले लोड सेडिङ अन्त्य भए पनि चाहिँ टेरिफ किन लगायौँ भन्दाखेरि त्यो टेरिफ महसुल चाहिँ यो निरन्तर सप्लाई भइरहेको छ र यो डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ टेरिफ चाहिँ लागू हुन्छ भनेर नियमन आयोगदेखिले महसुल निर्धारण आयोगको हाम्रो जुन चाहिँ टेरिफ सुरुमा लगाएको छ त्यसलाई नै हामीले निरन्तरता दिएको थियो। अब आउँछ यो बिचमा के के भयो त? अब हामीले यो महसुल चाहिँ बिल गर्न थालेपछि उद्योगी साथीहरू धेरै चरण, धेरै चाहिँ जिल्ला अदालत, उच्च अदालत, जिल्ला अदालतबाट चाहिँ उहाँहरूलाई हारेपछि उच्च अदालत आउनुभयो, उच्च अदालतबाट फेरि जिल्ला अदालत जानुभयो, कुनै कुनै उद्योग त 3 चोटि हार्नु भएको छ र 55वटा अदालतमा मुद्दा चाहिँ छिनोफानो भइसकेको अवस्था छ र सबै अदालत न्यायाधीशहरूले उहाँहरूले यो चाहिँ विद्युत प्राधिकरणले जुन बिल गरेको छ त्यो बिल गरेको चाहिँ लिनु भनेर चाहिँ अदालतबाट निर्णय भएको छ। चित्त नबुझेमा पुनरावलोकन गर्ने विद्युत प्राधिकरणमा पुनरावलोकन कमिटी एउटा छ, त्यो कमिटीमा
यो एउटा चाहिँ हजुरले भन्दा भन्दा एउटा थम्पिछौँ भने अदालतले चाहिँ फैसला गरेको छ विभिन्नपल्ट
55वटा उद्योगको लागि फैसला गरेको छ, 55वटा
त्यसको कपी हामीसँग छ।
सबै छ हामीसँग। 55 उद्योग पटक वटा उद्योगको लागि फैसलै गरेको छ र सबैको रिट खारेज गरेको छ, सबैको रिट खारेज गरेको छ। र उहाँहरूलाई तपाईँहरूलाई चित्त बुझेन भने प्राधिकरणको पुनरावलोकन समिति भन्ने छ हाम्रो बोर्ड मेम्बरको अध्यक्षतामा, त्यहाँ जानुहोस्, चित्त के अरे त्यहाँ हिसाब मिलेन भने, हिसाब तपाईँहरूलाई चित्त बुझ्दैन भने टेक्निकल पार्टमा हेर्न कोही पनि अहिलेसम्म त्यहाँ चाहिँ पुनरावलोकन गर्न आएको अवस्था होइन। अब अदालतले त्यो भनिसकेपछि र यो विषय फेरि 76 सालमा 75 वैशाखतिरै होला लेखा समितिमा आयो। लेखा समितिमा आएपछि तत्कालीन समयमा माननीय मिनेन्द्र रिजालज्यूको उपकमिटी गठन भयो। करिब करिब 6-7 महिना एक वर्षै भयो छलफल भयो होला त्यसको। हामीले धेरैचोटि बयान दिएका छौँ, लिखितमा दिएका छौँ, चाहिँ मौखिकमा दिएका छौँ, सबैसँग बयान लिनुभएको छ। र 77 सालमा आएर 77 साल 12 महिना हो, 77 साल चैततिर आएर लेखा समितिले निर्देशन दिएको छ यो सबै चाहिँ महसुल उठाउनु र महसुल नउठाउने कर्मचारीले व्यवस्थापनलाई कारवाही समेत गर्नु भन्ने लाइनमा चाहिँ त्यो निर्देशन भइसकेको अवस्था छ। लेखा समितिको दुईवटा यो डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धमा लेखा समितिले तत्कालीन अवस्थामा यसरी निर्देशन भइसकेपछि र त्यो बिचमा त्योभन्दा अगाडि धेरै चाहिँ समस्या यो भएपछि तत्कालीन अवस्थामा यो मन्त्री परिषदले एउटा कमिटी गठन गर्यो 76 सालमा। 76 सालमा 76 साल मङ्सिर पौष 21 गते एउटा कमिटी गठन गर्यो। तीनजना मन्त्री होइन, तीनजना मन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री र उद्योग मन्त्रीको संयोजनमा तीनजना सचिव, ऊर्जा सचिवको संयोजकत्वमा अर्थ सचिव, उद्योग सचिव राखेर त्यो कमिटी गठन भयो। त्यो हाई लेभलको कमिटी गठन भएको छ। त्यो कमिटीले एउटा रिपोर्ट दियो 77 सालमै। त्यो रिपोर्टमा चाहिँ तिनवटा क्याटेगोरी छुट्याएको छ। लोड सेडिङ अन्त्य के अरे यो शिवम सिमेन्टको 6 महिनाको जुन छ यो महसुल निर्धारण आयोगले अनुमोदन गरेको अवधि यो 72 साउनदेखि 72 पुससम्मको अवधिलाई त्यो कानुनी सबजुडिसमा राखियो र त्यसपछिको लोड सेडिङको अवधि भनेर 72 माघदेखि 75 वैशाखसम्मलाई लोड सेडिङको अवधि भनेर राखियो र त्यसपछिको 77 असारसम्मको चाहिँ यो लोड सेडिङ अन्त्य भएको तर त्यो चाहिँ रेट चाहिँ लागू भइरहेको अवस्थालाई चाहिँ थर्ड क्याटेगोरीमा राख्यो। यो पहिलो र तेस्रो क्याटेगोरी चाहिँ नियमन आयोग आइसकेको हुनाले नियमन आयोगले आवश्यक निर्णय गर्ने भनेर चाहिँ त्यहाँ त्यसको सुझावमा आयो र बिचको पार्ट चाहिँ लिने भनेर आयो। बिचको पार्ट अहिले हामी जुन लिने भनेर निर्णय गरेका छौँ बिचको पार्ट लिने भनेर आयो। त्यसपछि एनइएको बोर्डले त्यो जुन पहिलो र लास्ट पार्टको जुन छ त्यो चाहिँ बढी थियो लास्ट पार्टको, त्यसको सम्बन्धमा नियमन आयोगलाई पटक पटक चाहिँ त्यसको निर्णयको लागि पटक पटक प्रधानमन्त्रीको चाहिँ सहज प्रधानमन्त्रीले सहजीकरण गरेर धेरै चरण छलफल हुँदाखेरि नियमन आयोगले त्यसको कुनै ठोस निर्णय नगरेको हुनाले हामीले त्यो फर्स्ट र लास्टको सम्बन्धमा निर्णय गर्न सकेन। बिचको लिने भनेर प्रष्ट व्यवस्था थियो र क्याबिनेटले, तत्कालीन क्याबिनेटले यो निर्णय कार्यान्वयन गर्ने भनेर विद्युत प्राधिकरणलाई पनि पठाएको छ, सबैलाई पठाएको छ भनेपछि त्यो बिचको त लिने नै हो र त्यो बिच यो पहिलो र चाहिँ लास्टको पार्टको चाहिँ नियमन आयोगले निर्णय गर्ने भन्ने थियो। र हामीले धेरै चरणको छलफल पछि पनि नभएपछि हामीले लाइन काट्यौँ, दुई तिनचोटि लाइन काटेका छौँ। तिनचोटि लाइन काट्दाखेरि पहिलोचोटि हामीले 76 साल चैतमा चाहिँ लाइन काट्ने बेलामा तत्कालीन अवस्थामा अर्थमन्त्री, ऊर्जा मन्त्री र उद्योग मन्त्री सबै बसेर एउटा माइन्युट गर्नुभयो। कोभिडको अवस्थामा, अप्ठ्यारो अवस्थामा यो चाहिँ यो लाइनलाई तत्काललाई जोड्ने र पछि चाहिँ आवश्यक चाहिँ क्याबिनेटबाट आवश्यक निर्णय गरेर त्यो अगाडि बढ्नेछ भन्ने लाइनमा त्यो गऱ्यौँ, त्यो जोड्यौँ। र हामीले अस्ति मात्रै होइन, त्योभन्दा अगाडि पनि हामीले 24 दिन लाइन काटेका थियौँ। पौषमा, अस्ति पौषमा लाइन काट्यौँ। लाइन काट्दाखेरि चाहिँ क्याबिनेटले फेरि एउटा निर्णय के गर्नुभयो भने यो गिरीशचन्द्र लाल आयोग, यो लाल आयोग गठन गर्नुभयो र त्यो आयोग गठन गरेर त्यसको चाहिँ रिपोर्ट आएर निर्णय नभएसम्मको लागि लाइन जोड्ने भनेर हामीलाई लिखितमा पठाएको हुनाले विद्युत प्राधिकरणको बोर्डले त्यो चाहिँ हामीले फेरि पनि लाइन जोड्यौँ र त्यो आयोगले एउटा रिपोर्ट दियो।
त्यो रिपोर्टले प्रष्ट रूपमा लास्टको र लास्ट अवधिको जुन थर्ड अवधिको चाहिँ नलिने, पहिलो अवधिको सबजुडिस भएको हुनाले त्यो अदालतले जे निर्णय गर्छ त्यो गर्ने, बिचको अवधिमा र उहाँले जुन प्र्याक्टिकल्ली त्यो हरेक दिनको हिसाब गर्ने भन्नुभएको छ, दिनको हिसाब प्र्याक्टिकल्ली हरेक दिनको मिटर रिडिङ हुँदैन, त्यो मिटर रिडिङ महिनाको हुने हो। त्यो भएको हुनाले त्यसलाई क्याबिनेटले ओन गरेर बिचको पार्ट पहिले जसरी पहिला क्याबिनेटले भनेको थियो बिचको पार्ट लिने र पहिलो पार्टमा सबजुडिस भएको हुनाले कानुन के अरे अदालतबाट जे हुन्छ त्यो गर्ने र लास्टको नलिने भनेर हामीलाई आयो। त्यही अनुसार विद्युत प्राधिकरणको बोर्डले निर्णय गरेर हामीले त्यसलाई उठाउनेतिर लाग्यौँ र हामीले लाइन पनि काट्यौँ। लाइन काटिसकेपछि केही समय 8-10 दिन लाइन काटिसकेपछि यो अहिले हामीले नियमन आयोगको पनि तत्कालको लागि चाहिँ लाइन जोड्ने भन्ने एउटा निर्देशन भयो र विभिन्न चरणमा हाम्रो र छलफल भएपछि विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। अब मैले यो समरीमा भन्दाखेरि यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट दुईवटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र महालेखा परीक्षकज्यूले भनिसक्नु भएको छ, उप महालेखा परीक्षकज्यूले महालेखा परीक्षकको पटक हरेक पटकको चाहिँ प्रतिवेदनमा यो उल्लेख भएर आएको छ। यो सबै नियमन निकाय र संसद, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैले एउटा एक किसिमको ओनरसिप लिएको एउटा राष्ट्रिय एजेन्डाको रूपमा आइसकेको विषयलाई अब हामीले लिनुपर्छ भनेर बिचको पार्टको लिनुपर्छ भनेर गरेका छौँ। अहिले यो बिचको पार्टको लिने र पहिलो सबजुडिस भएको हुनाले स्थगित गर्ने भनेको छ र विद्युत प्राधिकरणको बोर्डले के गरेको छ भने यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ PIL पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता सदानन्द कणेलले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। यो झन् डेडिकेटेड के अरे यो ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँले हाल्नु भएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ। त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर। त्यो भएको हुनाले एनइएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन। अहिले अदालतमा सबजुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ। त्यो भएको हुनाले यो अवस्थालाई हामीले मध्यनजर गरेर अहिले हामीले बिलिङ गरेका छौँ। अब केही उद्योगहरू अघि कुरा आयो, केही उद्योग हिमाल स्टिल आए र डाबर नेपाल र सूर्य नेपालले 74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म। लोड सेडिङ अन्त्य भएको अवस्थामा पनि उहाँहरूले त्यो चाहिँ टेरिफ उहाँहरूले तिरिराख्नु भएको छ। र यदि अहिले लोड सेडिङ अन्त्य भएपछि नतिर्ने भन्ने हो भने उहाँहरूलाई मैले एकजनाले डाबर नेपाललाई 14 करोड फिर्ता गर्नुपर्छ। अब कसैले लोड सेडिङ अन्त्य भएपछि पनि तिरिरहने र सूर्य नेपालले इन्स्टलमेन्टमा कन्टिन्यू तिरिरहेको अवस्था छ र करिब करिब 175 74वटा उद्योगले त कन्टिन्यू तिरि नै रहेको थियो सुरुदेखि, अहिले 61वटाको मात्रै कुरा हो, 56वटाको। त्यो भएको हुनाले यो अवस्थामा 174वटा कन्टिन्यू तिरिसक्यो, उहाँहरूले तिरि नै सक्यो, साना ठुला छन्, धेरै छन्, उहाँहरूले तिरिसक्नु भएको छ।
यो के अरे तिन क्याटेगोरी गरियो नि बिलिङमा, अनि एउटा चाहिँ अदालतमा रहेको हुनाले त्यसलाई छोड्ने, होइन, अनि अब लास्टलाई चाहिँ छुट्टै भनेर लियो, बिचको लियो। त्यसो गर्दाखेरि अहिले एमाउन्टमा कति फरक छ अङ्कमा?
अहिलेको अमाउन्ट चाहिँ अब बिचको मात्रै लिँदाखेरि 6 अरब 43 करोड जति, 6 अरब 60 करोड जति चाहिँ हाम्रो बिल अमाउन्ट आउँछ। त्यसमा चाहिँ हामी पेनाल्टी जोडेर 25% पेनाल्टी लिनुपर्ने हुन्छ। 25% पेनाल्टी भने 8.5 अरब जति आउँछ हाम्रो यो बिचको। अब लास्टको चाहिँ हाम्रो करिब करिब 9 अरब जति आउँछ, त्यसमा पेनाल्टी जोड्यो भने करिब 12 अरब जति पुग्ला। अगाडिको चाहिँ करिब 1 अरब 1.25 अरब जति छ। सो अगाडिको 6 महिनाको मात्रै भएको हुनाले थोरै छ। यो दुइटै सबजुडिस अहिले अदालतमै छ। त्यो भएको हुनाले हामी लास्टको 9 अरब जति छ, 9 प्लस 25% गर्दाखेरि 12 अरब जति पुग्ला। अब मैले अलिकति डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो भेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला। तर अघि उहाँले देखाइसक्नु भएको छ, डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ, 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको। तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो। प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ भन्ने लाइनमा हो। अब मान्यज्यूले अलिकति एक दुईवटा विषय उठेको छ, यो उठ्दै नउठेको विषय चाहिँ क्यापिटलाइज के अरे यो आम्दानी बाँधेर नाफा बढी भयो र त्यसको ट्याक्स पनि गयो भन्ने विषय जुन छ, विद्युत प्राधिकरण म यो डेडिकेटेड ट्रङ्कको विषय म आउनुभन्दा पहिलेको एक वर्ष अगाडिको, म 73 साल भदौमा आएको हो कार्यकारी निर्देशक भएर, तर 72 साल साउनदेखिको इस्यु हो। यो इस्युमा अगाडि एक वर्षसम्म के पनि छलफल भएको थिएन। यसपछि म आएपछि धेरै कुरो छलफल भयो, यो स्ट्रिम लाइन भयो त धेरै कमिटीबाट। 72 साल 72-73 आर्थिक वर्षमा विद्युत प्राधिकरणको क्युमुलेटिभ घाटा 35 अरब थियो, क्युमुलेटिभ घाटा, र कन्टिन्यू 20 वर्षसम्म घाटा थियो र 72-73मा मात्रै 9 अरब घाटा थियो। 72-73मा मात्रै 9 अरब र क्युमुलेटिभ घाटा 35 अरब थियो। अब 73-74मा पहिलो वर्षमै हामी करिब 1.5 अरबको नाफामा आयौँ। यो डेडिकेटेडको ट्रङ्क लाइनको बिलिङ गरेको थिएन हामीले 73-74मा, 75मा आएर बिलिङ गरेको त्यो थप बिलिङहरू। त्यसपछि हामी कन्टिन्यू कुनै बेला 12 अरब, 76 सालमा आएर यो डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङ करिब 12-15 अरबको बिलिङ एकैचोटि आयो। त्यो एकैचोटि आएको बिलिङ के गर्ने, नाफामा देखाउने कि नदेखाउने, त्यो वर्षको आम्दानीमा देखाउने कि नदेखाउने भन्दाखेरि अर्थ मन्त्रालय सबै हाम्रो अडिटर सबैसँग छलफल गर्दाखेरि त्यो जुन नाफा आउँछ त्यो पनि राख्ने भने करिब 25 अरब नाफा देखिन्छ। त्यसलाई हामीले के गर्यौँ भने हाम्रो क्युमुलेटिभ घाटा जुन छ 35 अरबमा यो रिटेन जुन घाटा छ त्यसलाई गएर माइनस गऱ्यौँ। त्यो वर्षको नाफामा हामीले त्यसलाई जोडेका थियौँ, आम्दानीमा जोडेका छन्, त्यो क्युमुलेटिभ घाटामा हामीले माइनस गऱ्यौँ। र अहिले हामीले हरेक वर्ष नाफा गरेको 10 अरब, 12 अरब, कहिले 13 अरब, कुनै बेला चाहिँ 9 अरब घाटा के अरे नाफा भएको छ। अहिलेसम्म अहिले विद्युत प्राधिकरणको ब्यालेन्स सिट हरेक वर्ष महालेखा परीक्षकबाट पठाउनु भएको 3जना अडिटरले अडिट गर्नुहुन्छ, 3जना अडिटरले अडिट गर्नुहुन्छ। र अहिले हाम्रो रिटर्न अर्निङ सञ्चित नाफा करिब 46 अरब छ। त्यो बेला -35 अरब थियो, अहिले 46 अरब छ, भनेको 81 अरब हाम्रो टोटल नाफा हो। यो 21 अरबकै हिसाब गर्ने हो भने हाम्रो 60 अरब करिब करिब नेट नाफामै छौँ हामी। यसले मात्रै नाफा भएको होइन, यो त हामीले रिटर्न अर्निङमा घटाएका थियौँ। 60 अरब हामीले विगत 7 वर्षमा नाफा गरेका छौँ।
21लाई घटाएर।
21लाई गरेर पनि 60 अरब हाम्रो नाफामा छौँ। र जुन हामीले बुक गरेका छौँ त्यसको हामीले अहिलेसम्म हाम्रो ट्याक्स भनेको विद्युत प्राधिकरणको ट्याक्स अडिट अलग्गै हुन्छ, यहाँहरू अब अडिटरहरू हुनुहुन्छ, ट्याक्स अडिट भनेको फरक हुन्छ र हाम्रो प्रफिट लस अकाउन्ट फरक हुन्छ। अहिलेसम्म यो 76-77 सम्मको फाइनल अडिट भएको छ। हामीले एडभान्स ट्याक्स भनेर 10 अरब पठाएका छौँ, तर 76-77 सम्ममा, 75-76 सम्ममा हाम्रो ट्याक्स अडिट अझै पनि हामी नेगेटिभमै छौँ। त्यो भएको हुनाले हाम्रो एडभान्स ट्याक्सको रूपमा गइरहेको छ। त्यो ट्याक्स नै फाइनल ट्याक्स चाहिँ को रूपमा आएको छैन। एडभान्स ट्याक्सको रूपमा हामी 10 अरब जति हामीले जम्मा गरेका छौँ प्रत्येक वर्ष। त्यो भएको हुनाले विद्युत प्राधिकरण आम्दानी नै नभए, के अरे उनै नभएको कुरा आम्दानी अब कस्तो हुन्छ भने मेरो यसपालि करिब 40-42 अरबको चाहिँ रिसिभेबल हुन्छ। हरेक वर्ष मेरो करिब 15 अरब त रिसिभेबलै हुन्छ, 1.5 महिनाको रिसिभेबल हुन्छ। असार आज अस्ति सक्यो, किनभने मेरो 1.5 महिनाको बिलिङ भए पनि त्यो रिसिभ भइसकेको हुँदैन। मेरो त्यो 1.5 महिनाको रिसिभेबलमै रहन्छ, अर्को वर्ष आउँछ, फेरि अर्को वर्ष फेरि 1.5 महिनाको, 1.5 महिना भनेको 15 अरब रिसिभेबल हुन्छ। सडक बत्तीको करिब 7 अरबको रिसिभेबल छ। नेपाल सरकारबाट दिनुपर्ने चिजहरू केही रिसिभेबल हुन्छ र रिसिभेबलमा यो पनि हो। रिसिभेबल भनेको नि आम्दानी नै हो। यो एक्रुअल अकाउन्टिङमा हाम्रो यो हुन्छ नै। त्यो भएको हुनाले यो रिसिभेबल भए पनि हाम्रो प्रफिट लस अकाउन्ट भनेको महालेखा जस्तो एउटा कम्पिटेन्ट अथोरिटीले गरेको अथवा चाहिँ यो जुन यो अडिट हो, त्यसलाई हामी सबैले मान्नुपर्छ भन्ने जस्तो लाग्छ। यसलाई मैले यति नै भने। नेपाल विद्युत प्राधिकरणले 72 सालभन्दा, 72 साउनभन्दा अगाडिको बिल गरेको छैन। अघि हाम्रो मान्य ज्यूले योगेश भट्टराईले भन्नुभएको थियो, त्योभन्दा अगाडिको होइन, 72 साउन पछिकै हो। त्यसपछि मात्रै चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको कुरा आएको हो। हामीले त्यो पटक पटक त्यो नियमन आयोग के अरे त्यो बेलाको महसुल निर्धारण आयोगले दिएको दर अनुसार नै हामीले चाहिँ बिल गरेका थियौँ। त्यो बिल किन चाहिँ एकमुष्ट गयो केही उद्योगहरूको लागि, केही उद्योगहरूलाई त अगाडि पनि गएको थियो, किन एकमुष्ट गयो, 3 वर्षपछि 4 वर्षपछि गयो भन्ने विषयमा चाहिँ 72 पछि लागू भएको मैले अघि पनि भनेको थिएँ। धेरै उद्योगहरूलाई बिल गइसकेपछि विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो, अदालतमा गएर स्टे अर्डर आयो। 3 वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ भन्ने आयो। र त्यसपछि 72-73 सालमा म आइसकेपछि 75 सालमा चाहिँ एउटा आयोग पनि के अरे हाम्रो चाहिँ एउटा कमिटी गठन भयो बोर्डले, त्यसले ल्याएको प्रतिवेदन ल्याउन केही समय लाग्यो। त्यसपछि त्यो सबै तिर्नुपर्छ भनेर आइसकेपछि बोर्डले त्यसपछि हामीले बिल गर्न सुरु गऱ्यौँ। त्यसपछिका बिलहरू त रेगुलर महिनैपछि गएकै छन् नि। केही उद्योगलाई पछिल्लो चरणको बिल एकमुष्ट गएको छ, केहीलाई रेगुलर गएको छ, तर यिनीहरूलाई पनि बिल गर्नुपर्छ पर्थ्यो, किन गरेन भनेर बोर्डले के अरे बोर्डको कमिटीले ल्याइसकेपछि हामीले बिल गऱ्यौँ र केहीलाई एकमुष्ट गयो। त्यसपछिका महिनाहरू त रेगुलरै गएको थियो नि। त्यो महिनाहरू रेगुलर गएकोमा कसैले पनि चाहिँ आज जुन विवादमा हुनुहुन्छ उद्योगी साथीहरू, उहाँले तिर्नु भएन, अरूले त तिर्नुभयो। रेगुलर बिल पनि त उहाँहरूले नतिरेको छ नि त, होइन? त्यो भएको हुनाले यो चाहिँ एकमुष्ट मात्रै गयो भन्ने विषय होइन। अब हामीले बिल गऱ्यौँ, बिल गरेपछि हामी अघि मान्यज्यूहरूले भन्नुभयो त्यसको बिलिङको T1 T2 T3 भन्ने हामी अफ टाइममा पिक टाइममा के गऱ्यौँ भन्ने कुरा हाम्रो हरेक रेकर्डले दिएर हामीले बिलिङ गरेका छौँ। हाम्रो चाहिँ रेगुलर चाहिँ ग्राहकलाई दिने बिल पनि सानो एउटा चिटै हुन्छ जस्तो हुन्छ, महिनाभरिको यति हो भनेर दिन्छ। चाहिँ हरेक घन्टाको हिसाब गरेर हामी दिँदैनौँ, महिनाभरिको यति हो भनेर दिन्छौँ। यसमा त अझ हामी T1 को यति, T2 को यति, T3 को यति भनेरै दिन्छौँ। त्यो रेकर्डेड छ, उहाँले नर्मल बिल तिर्नु भएको छ, त्यसैमा प्रिमियम थपेको मात्रै अघि मैले धेरैचोटि भनिसकेँ यसमा। त्यो हुनाले त्यो बिलमा कुनै चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन। अब हामीले बिल गऱ्यौँ, बिल गरिसकेपछि त्यो हामीले ठिक छ भन्यौँ, उद्योगीले ठिक छैन भनेर अदालत जानुभयो, सबै अदालतको रिट उहाँहरूको खारेज भयो। फेरि लेखा समितिमा आयो, लेखा समितिले पनि तिर्नुपर्छ भनेर हामीले कतिचोटि चाहिँ मै 3 चोटि 4 चोटि 4-4 घन्टा बयान दिएको छु त मैले त्यो बेलाको लेखा समितिलाई।
र लेखा समितिले पनि तिर्नुपर्छ भन्यो। अनि त्यसपछि पनि फेरि हाम्रो चाहिँ त्यो बेलाको तत्कालीन मन्त्री परिषदले ठुलो यो लाल आयोगभन्दा बड ठुलो चाहिँ कमिटी गठन गर्नुभएको थियो त। 3टा मन्त्रीको संयोजनमा 3टा सचिवको चाहिँ कमिटी गठन भएको थियो। उहाँहरूले एउटा रिपोर्ट दिनुभयो र त्यो रिपोर्टमा पनि यही कुरा छ, बिचको लिनुपर्छ भन्ने नै छ र त्यो बेलाको क्याबिनेटले लिनुपर्छ, यो कार्यान्वयन गर्नु भनेर पठाएको छ। त्यो विषय पनि त यहाँ छलफल गर्नुपर्ने होला, लाल आयोग मात्रै होइन नि। अब लाल आयोग आयो, लाल आयोगले एउटा रिपोर्ट दियो। अब लाल आयोग त विद्युत प्राधिकरणले गठन गरेको होइन, मन्त्री परिषदले गरेको हो। लाल आयोगको रिपोर्ट अनुसार मन्त्री परिषदले एउटा हामीलाई निर्देशन दिएको छ मन्त्रालयलाई। त्यो मन्त्रालयको रिपोर्टमा त्यो बिचको लिनु भनेर मन्त्री परिषदले निर्णय गरेर हामीलाई दिएको छ र त्यही अनुसार विद्युत प्राधिकरण 4वटा बोर्ड बसेर लिनुपर्छ भनेको छ। अब हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन। उद्योगी साथीहरूले त उहाँहरूले भनिराख्नु भएको छ। अब उहाँहरूको कुरा मान्ने कि अदालतमा वर्षौँसम्म चाहिँ बहस भएको छ त्यो विषयहरू र सबै अदालतले उहाँहरूको रिट खारेज गरेको छ। भनेपछि अब हामी कहाँ जाने? अब कुनै निकायले के भनिदिनु पर्यो, यो तपाईँहरूको गलत छ बिल, उद्योगीहरूले गलत भन्छ, यो गलतै रहेछ भनेर भनिदिनु पर्यो। दुई दुईवटा क्याबिनेटले ल्याउ भनेर आएको छ, लेखा समितिबाट आएको छ, फेरि चाहिँ के अरे यो न्यायपालिकाबाट सबै निर्णय भएको छ। अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन तपाईँहरूको भन्नु पऱ्यो कतै अहिलेको रिसेन्ट पछिल्लो। अब त्यसपछि त हामीले के गर्ने? अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन हजुर। मैले काटेको बिल
प्रत्येक महिनाको बिल छ नि होइन, डेडिकेटेड उसको ट्रङ्क लाइन
एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ त।
प्रत्येक महिना त्यो त 4 वर्षले एकचोटि पठाएको
त्यसपछि त प्रत्येक महिना काटेको छ त होइन। अघिल्लो 3 वर्ष 4 वर्ष होला एक कुनै कुनै उद्योगलाई, तर त्यसपछिको त 77 साल असारसम्म त रेगुलर काटेको छ नि हामीले, मन्थली गएको छ नि, एकचोटि मात्रै गयो, त्यसपछिको त मन्थली गएको छ नि।
बेला गएको छ अघिल्लो
अगाडिको
त्यो उनीहरूको कुरा फरक भयो।
अब मान्यज्यूले भन्नु, अब यो विषयलाई चाहिँ अब हामी एउटा चाहिँ एउटा ब्युरोक्रेसीमा कर्मचारी तन्त्र हजुरलाई थाहा छँदैछ कतिसम्म हामी गर्न सक्छौँ भन्ने। अब विभिन्न कुनै पनि निकायले आजसम्म यो बिल तिमीहरूको खराब हो, लिनु हुँदैन, गलत हो भनेर कुनै पनि निकायले भनेको अवस्था छैन। उहाँहरूकोले हरेक ठाउँमा उहाँले बोलिराख्नु भएको छ, त्यो त अदालतमा कतिचोटि छलफल भएको थियो। र हामीले किन काट्यौँ कि काट्यौँ, कुन कुन मन्त्रालय कुन कुन प्रधानमन्त्रीज्यूकोमा काट्यौँ कि काटेन, म एउटा कुरा चाहिँ एउटा प्रश्न के गर्नु, कुनै पनि प्रधानमन्त्रीज्यूले यो बिल लिनु हुँदैन, यो उद्योगीकोले चाहिँ तिर्नै हुँदैन भनेर भन्नुभएको छैन। उहाँले पनि यो नियमित चाहिँ तिर्नुपर्ने बिल तिर्नुपर्छ, अहिलेलाई केही सहजीकरण गरौँ भन्ने कुरा नै गर्नुभएको सबै प्रधानमन्त्रीज्यूहरूले। यसमा गलत हिसाबले जुन हिसाबले बाहिर कुराहरू आउँछ त्यसलाई मात्रै आधार मान्नु हुँदैन। तर अब हामीले पहिलोचोटि काट्यौँ, 76 सालमा काट्यौँ, त्यो पनि हामीले काटिसकेपछि दुईवटा कुरा हुन्छ कि मेरो माथिल्लो निकायले यसलाई जोड दिनुपर्छ, यो कारणले जोड दिनु पर्यो भन्ने निर्देशनपछि, लिखित निर्देशनपछि जोडेका छौँ, कि मलाई एक किस्ता भए पनि किस्ता तिरेपछि मात्रै जोड्ने हाम्रो प्रोभिजन छ। किस्ता नदिएपछि अब क्याबिनेटले चाहिँ यो चाहिँ अहिलेलाई लाइन जोडिदिनु र यो नियम के अरे यो आयोगको प्रतिवेदन आएपछि त्यसपछि चाहिँ अगाडि बढ्ने भनेर आइसकेपछि हाम्रो विद्युत प्राधिकरणको ऐनले प्रश्न के भन्छ भने मन्त्री परिषदको चाहिँ निर्देशन मान्ने बाध्यकारी छ विद्युत प्राधिकरणको बोर्ड। र मैले विद्युत प्राधिकरणको एमडीको हिसाबले मैले लाइन काट्ने र जोड्ने मैले गर्ने होइन, विद्युत प्राधिकरणको बोर्डले यो उठाऊ भनेर चारवटा चाहिँ बोर्डले भनिसकेपछि मैले उठाउनलाई प्रक्रिया अगाडि बढाएको छु। पटक पटक चिठी काटेको छौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर हो। अब लाइन काटिसकेपछि मैले जोड्न मैले त्यत्तिकै जोडेको छैन।
पहिलोचोटि पनि त्यो 3 जना मन्त्रीले बसेर छलफल गरेर, सचिवहरूले छलफल गरेर जोड्नु भनेपछि जोड्या हो। दोस्रोचोटि पनि मन्त्री परिषदले भनेपछि जोडेको हो। तेस्रो चोटि पनि सबैमा छ,
सबैमा चिठी छ, चिठी मतलब चिठीकै निर्देशन छ।
चिठीकै निर्देशन छ त। तेस्रो पटक अस्ति चाहिँ सहजीकरण गर्नु पऱ्यो भने प्रधानमन्त्रीज्यूको कहाँ पनि केही छलफल भएकै हो। नियमन आयोग हाम्रो चाहिँ नियमन गर्ने निकाय हो। आयोगबाट चिठी आएपछि सञ्चालक समितिबाट छलफल भएर 3 महिनाभित्रको एउटा सहजीकरण गर्नको लागि हामीले गरेका हौँ। हामी पनि विद्युत चाहिँ उद्योग व्यवसाय चाहिँ खतमै होस् भन्नेमा छैनौँ। अब म अहिले अवस्थामा जुन अवस्थामा छु, मेरो 4वटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेखा समितिले लिनु भनेको छ, अदालतले लिनु भनेको छ। अब मैले नलिनेको, अब मैले मेरो बिल ठिक छैन भनेर मैले करेक्सन गर्ने स्थितिमा छैन। यो बिल करेक्सन ठिक छैन भनेर कुनै निकायले यो ठिक रहन्छ, यो गलत रहेछ भनेर यो यति मात्रै लिनु भन्यो भने त्यसपछि सोच्ने कुरा हो, तर मैले करेक्सन गर्ने स्थितिमा छैन। मैले यति राखेको पछि पनि उहाँहरू आउनु भएको छैन।
धन्यवाद।
एकजनाले त्यो पनि हाम्रो पुनरावलोकन समितिको चाहिँ केन्द्रीय कार्यालयमा दिएको होइन, शाखा कार्यालयमा मेरो पुनर्नापन गरी पाउँ भनेर एक महिनाको थोरै अमाउन्ट राखेर गर्नुभएको रहेछ, त्यसको पनि निर्णय भइसकेको छ। कोही पनि एकजना उद्योगी अहिलेसम्म आउनु भएको छैन। हरेक अदालतले पुनः तपाईँ त्यो पुनरावलोकन समितिमा जानु भन्नु र डाबर आएको थियो, डाबरलाई हामीले निर्णय गरिसकेका छौँ। यो एउटा एक्सेल सिट हो। अघि कसरी क्यालकुलेसन गरेको थियो भनेर एउटा स्याम्पल हजुरहरूलाई देखाइसक्यौँ। यसरी हामीले हरेक T1, T2, T3 को चाहिँ हाम्रो इनर्जी कति थियो, हामी न उसले कति तिर्यो होइन, र बाँकी पैसा कति हो भनेर हामीले यसरी बिलिङ गरेका छौँ। अब उहाँले टिओडी अब नतिर्ने गरेर खालि टिओडीको डाटा, टिओडीको डाउनलोडको डाटा भनेको हामीले डाउनलोडको डाटा पनि हामीले जुन हिसाबले हामीले अघि प्रेजेन्टेसन गर्नुभयो त्यो आवश्यक डाटा हामीसँग छ, त्यो आवश्यकै होइन उहाँहरूलाई यो बिलको लागि त्यो आवश्यकै होइन। र लोड प्रोफाइल सहितको हामीले चाहिँ जुन डाटाहरू उहाँ हामीले भेरिफाई गर्नको लागि एउटा कुरा के हो भने लोड सेडिङको बेला यो जुन डेडिकेटेड भनेको लोड सेडिङ को समय घटाउनको लागि उहाँहरूले डेडिकेटेड युज गर्नुभएको हो। त्यो लोड सेडिङको बेला सबैले चलाएकै छ, कसैले 24 घन्टा चलाएछ, कसैले 18 घन्टा चलायो होला, कसैले चाहिँ 20 घन्टा चलायो होला, तर लोड सेडिङको बेला 15 घन्टा 16 घन्टा लोड सेडिङको बेलामा त्यति पाएकै छ। तर हामीले मिटर हामीसँग जति मिटरको डाटा हुन्छ उहाँहरूलाई नर्मल बिल त सुरुमै पठाएका थियौँ। 100 युनिटको हामीले सपोज 100 युनिटको बिल त्यो बेला नर्मल बिल हामीले त्यो बेला गरेका थियौँ। अहिले पनि हामीले 100 युनिट राखेरै गरेका छौँ। 100 युनिट त्यो बेला चाहिँ एउटा महिनामा गरेको छ भने 100 युनिट नै गरेका छौँ, तर हामीले त्यो प्रिमियम जुन बढी अमाउन्ट हो त्यो मात्रै उहाँहरूले गरेका हो। युनिट त उही हो नि, युनिट मैले जेनेरेट गर्न त सक्दिनँ, युनिट त उही हो, बिल त्यही हो। त्यो भएको हुनाले त्यसमा सत्यता छैन, त्यही युनिटमा हामी गर्ने हो। अर्को कुरा मिटर ब्याजी, विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, अनि के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर बाजी हुन्छ? 25% मात्रै पेनाल्टी छ हाम्रो, जति महिना उ गरे पनि। तर तिरेन भने हामी लाइन काट्छौँ, त्यो भएर हामी लाइन काट्ने हो है। त्यो भएको हुनाले मिटरबाजी होइन। र नेपालको विद्युतको प्राइस यो रिजनको भुटान बाहेक भन्छु म, यो रिजनको सबभन्दा सस्तो विद्युत हो, सबभन्दा सस्तो विद्युत हो। 8 रुपियाँ 8.5 रुपियाँमा आजको दिनमा अहिले उद्योगीहरूलाई हामीले 4 रुपियाँ 75 पैसामा रातभरि दिइरहेछौँ। मेरै 5 रुपियाँ पर्छ, रातभरि 4 रुपियाँ 75 पैसा मात्रै उहाँहरूलाई रेट दिइरहेछौँ। मैले इन्डिया बेच्यो भने रातभरिमा मलाई 10 रुपियाँ आइसकेको हुन्छ, उहाँहरूलाई दिइरहेछौँ त 4 रुपियाँ 75 पैसामा। वर्षभरिमा उहाँलाई यति सस्तो विद्युत दिइरहेछौँ र टोटल एभरेजमा उहाँहरूलाई 9 रुपियाँको एभरेजमा आउँछ। यहाँ नेपालमा उद्योगीको साथीहरूले भन्दा हाम्रो पब्लिक कन्ज्युमरले बढी तिरिरहेछ। त्यो भएको हुनाले नेपालको विद्युत सस्तो छ। यसमा म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ। नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गएको छ। पहिला जुन 72 सालमा जुन प्राइस थियो के अरे 74 75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ र सिँचाइ ग्राहकले 2 रुपियाँ युनिटमा हामीले दिइरहेछौँ, कहीँबाट सब्सिडी गभर्मेन्टले सब्सिडी दिएको छैन। र अघि भन्नुभयो त्यो पैसा 61 अरब नाफा भएको छ भने त्यो पैसा कहाँ गयो त? अहिले त प्राधिकरणमा क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ। त्यो लगानी नगरेको भए आजको स्थिति आउँथ्यो? ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसनमा, सबस्टेसनमा लगानी नगरेको भए आउँथ्यो स्थिति? त्यो नाफा र लगानी भनेको अर्को फरक फाटो हो। क्यास लगानी गर्ने हो, लगानी गरेको छ, आएको लगानी गरेको छ। विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा छ हामी। त्यो भएको हुनाले यो विषय चाहिँ प्राधिकरण नाफामा नभएको, पेपर नाफा त मैले भन्नै परेन, महालेखा परीक्षकज्यू यहीँ हुनुहुन्छ, पेपर हो कि अब हरेक वर्षको अडिटै गलत हुनु परेन भयो।
जुन 24 घन्टा बत्ती दिन्छौँ त्यो चाहिँ डेडिकेटेड लाइन भन्ने त्यसलाई अब आइन्दा जसलाई चाहिँ लोड सेडिङ गरिन्छ त्यो चाहिँ डेडिकेटेड पहिलाको संरचनागत रूपले डेडिकेटेड लाइन भए पनि यो चाहिँ नि सेपरेट लाइन भन्ने यसलाई भनेर लाइन पनि छुट्याइदियो। अनि त्यसपछि हजुरको त्यो अनुसार हामीले लोड सेडिङमा पनि बसिरहेको छौँ, सबै कुरा गरिरहेछौँ। अनि त्यो सबै कुरा व्यवस्था हुँदाहुँदै फेरि चाहिँ 72 साल 7/15मै अघि भनिसक्नुभयो, जसले चाहिँ 24 घन्टा बत्ती प्रयोग गरेछ त्यसको लागि चाहिँ नि यो चाहिँ नि विशेष शुल्क लगाएर बिलिङ गर्नु भनेर भनेको छ। नेपाल विद्युत प्राधिकरणको 11,000 कर्मचारीमा मेरो विचारमा उहाँहरूले तथ्याङ्क अनुसार 7,000 8,000 कर्मचारी चाहिँ यो वितरण गर्ने र पैसा उठाउने काममै लागिरहेका छन्। त्यति गर्दाखेरि विभिन्न सबस्टेसनहरू छ। त्यस्तो चाहिँ नि केन्द्रको चिठी त्यसै जाँदाखेरि हामीले विद्युत प्रयोग गरेको भए त्यति बेला चाहिँ नि किन बिल पठाइएन, त्यो सोचनीय कुरा छ। किनभनेदेखि उनीहरूले रिडिङ पनि गरेको छ। त्यो चाहिँ हुँदाहुँदै पनि बिल नआएको कारणले र 4 वर्षपछि बिल आएको कारणले गर्दाखेरि यो समस्या आएको हो। र त्यो बिचमा अर्को पनि के भनेको छ भने अघि वकिल साहबले भन्न छुटाउनु भयो, हजुर एकै मिनटमा सकेँ म। यो विद्युत प्राधिकरणकै विनयावलीको 5(5) चाहिँ नि यदि चाहिँ नि कसैले पनि यो जसले त्यो यो डेडिकेटेड र ट्रङ्क लाइनको फेसिलिटी लिनको लागि पनि के छ भने हजुरको व्यवस्था चाहिँ यही नियमावलीमा पहिला हामीले निवेदन दिनुपर्छ, त्यसपछि एमडीले होइन सञ्चालक समितिले त्यो स्वीकृत गर्नुपर्छ त्यहाँको व्यवस्था हेरेर, अनि स्वीकृत गरेपछि हामीसँग सम्झौता गर्नुपर्छ, अनि बल्ल त्यो दर लागू हुन्छ भनेर कन्डिसन लेखिदिएको छ यो विद्युत महसुल निर्धारण आयोगले। यो यसमा पनि यसमै छ। अन्यथा त्यो नगरिकन कसैले लिएको छ भने चोरीमा चाहिँ नि दर्ज हुन्छ र चोरी अनुसार कारवाही गरिनेछ, जति युनिट चलाएको छ त्यसको 4 गुणा चाहिँ बढी लगाइन्छ भनेर यही विनयमावलीमा लेखेको छ। त्यति हामीले यदि चोरेको हो, हामीले बत्ती पनि प्रयोग गरेका छौँ, पैसा पनि तिरेको छैन भने त्यति बेला चोरीमा किन कारवाही गरिएन? अहिले आएर एमडी साहबले अस्ति के भन्नुभयो भनेदेखि तपाईँहरूलाई यो अब मैले त जसरी पैसा उठाउनुपर्छ, यो यदि उठाएन भने तपाईँहरूलाई चोरीमा लाउनुपर्छ भन्नुभयो। हामीले हाम्रो केही साथीहरूले के भन्यो भनेदेखि तपाईँलाई चोरीमा लाउन सक्ने तपाईँसँग नियम कानुन अथवा चाहिँ प्रमाण छ भने चोरीमा लगाउनुहोस् न हामीलाई भनेर पनि तयार भइसके। त्यस कारणले कुनै पनि नियम नमान्ने, यदि त्यो नमान्दा नमान्दा पनि हामीले के भनिरहेको छौँ भने आजको दिनमा आएर ल ठिक छ, त्यो सम्पूर्ण नेपाल सरकारको स्वामित्वको संस्था हो, नियम कानुन मान्न नपर्ने रहेछ, नमान्नुहोस्, तर जे भए पनि हामीले चाहिँ केही पनि माग गरेर नियम कानुन सबै मानेर चल्दाखेरि पनि हामी चाहिँ नि यदि हामीले तपाईँहरूले चाहिँ पैसा चाहिँ हामीलाई चाहिँ नि हामीले बत्ती प्रयोग गरे भन्ने कुरा चाहिँ नि प्रमाण दिन सक्नुहुन्छ भने त्यसको पनि हामी पैसा तिर्छौँ भनेर भनिरहेछौँ। र त्यसको प्रमाण दिन सक्नुभयो भने हामी जति पैसा तिर्नुपर्छ, यो 2200 अरब तिर्नुपर्छ कि 4 अरब तिर्नुपर्छ कि 2 अरब तिर्नुपर्छ कि भनेर भन्ने कुरा चाहिँ नि तिर्न सक्छौँ।
ठिक छ हजुर, हुन्छ, धन्यवाद।
अनि हजुरको अघि अझ पनि म एउटा फेरि प्रश्न एउटा के गर्न चाहन्छु भने मानिसहरूलाई पुनः एकतालि भन्न चाहन्छु, हामीले यो सबै जति युनिट बत्ती चलाएको छौँ त्यति सबै युनिटको पैसा तिरेको छौँ। उहाँले अघि उहाँले भने जस्तै 10 रुपियाँ युनिटको एभरेजमा हामीले तिर्यौँ, उहाँले त्यही अनुसारको बिल पठायो। उहाँले चाहिँ 16 रुपियाँ दरले चाहिन्छ तँलाई चाहिँ मैले प्रिमियम पैसा दिने भनेर भन्नुभयो। जस्तो के भने भनेर सारा चाहिँ यत्रो कराइरहेछौँ। विद्युत प्राधिकरणले प्रत्येक महिना 25%, त्यसमाथि अर्को 25%, अर्को 25।
एउटा कुरा मात्रै के बुझ्छु भने नेपाल कानुनी राज्य हो, कानुन अनुसार चल्नुपर्छ। कानुनभन्दा माथि अहिले कोही पनि छैन र कानुनले यदि हामीलाई विद्युत महसुल तिर्न भन्छ भने हामीले तिर्नुपर्छ, तर कानुनभन्दा बाहिर गएर नेपाल विद्युत प्राधिकरणले पनि हामीलाई बिल पठाउन सक्दैन, पठाउनु हुँदैन भन्छु। यदि उसले कानुन मिच्छ भने यहाँहरू जो कि कानुन निर्माता हुनुहुन्छ वा अदालत छ जहाँबाट पनि त्यसको निकास चाहिँ पाउनुपर्छ। यहाँ कुरा के उठ्यो भने अदालतले फैसला गरेको छ कि तिर्नुपर्छ भनेर।
म यहाँको जानकारीको लागि के भन्दछु कि कुनै पनि अदालतले यो पैसा तिर्नुपर्छ वा तिर्नु हुँदैन दुइटै कुरा गरेको छैन। उहाँहरूले के भन्नुभएको छ भने अल्टरनेटिभ रेमेडीको बाटो हुँदाहुँदै अदालतमा किन आइयो, विद्युत प्राधिकरणमा पुनरावलोकन समिति हुँदाहुँदै पहिला त्यहाँ जानुहोस् भनिएको हो। हामी मध्ये केही उद्योगीहरू त्यसमा पुनरावलोकन समितिमा के छ भने 100% धरौटी राखेर जानुपर्ने हुन्छ। केही उद्योगहरू 100% धरौटी राखेर गए त्यहाँ। नेपाल विद्युत प्राधिकरणको विनियमावली अनुसार त्यसको निर्क्योल 35 दिनभित्र गर्नुपर्नेमा आज 5 वर्ष भइसक्यो, अहिलेसम्म निर्क्योल भएको छैन,
त्यहाँ परेको उजुरीको पनि भएको छैन।
भएको छैन हजुर, भएको छैन।
पुनरावलोकन होइन, पुनरावलोकन तपाईँहरूले दिनुभयो, केही व्यापारीले दिनुभयो, त्यसको रिजल्ट आइसक्नु भएको छैन।
हजुर, पुनरावलोकन समितिमा डिपोजिट राखेर त्यसको उहाँहरूले केही जवाब दिनु भएको छैन। भनेपछि अब अदालतमा हामीले हारेको हो, अदालतले तिर्नुपर्छ भन्ने यस्तो होइन। केही मान्यहरूले तपाईँहरू पैसा तिर्दिनुहोस् भन्नुभएको छ, तपाईँहरूले तिर्नुपर्ने, यदि तिर्नुपर्छ भने तिरौँला। हामीले आजसम्म भनेका छैनौँ कि हामी पैसा तिर्दैनौँ, तर कानुन अनुसार हुनुपर्ने हो नि। यो समस्या किन आएको त? हामीले रेगुलर बिल हरेक महिना बिल पायौँ, हरेक महिना पैसा तिर्दियौँ। यहाँसम्म कि 5 दिनभित्र तिर्यो भने 2% छुट पाइन्थ्यो। हरेक उद्योगले 2% छुट लिएर तिरेको छ। नेपाल विद्युत प्राधिकरणले 2072 साल कार्तिक 15 गतिको सर्कुलरबाट तपाईँ बुझ्न सक्नुहुन्छ, उहाँहरूले हरेक फ्याक्ट्रीमा गएर टिओडी मिटर, किनभने हामी कहाँ जडान भएको सबैको टिओडी मिटर छ, टिओडी मिटरको डेटा डाउनलोड गरेर जसले जसले 24 घन्टा प्रयोग गरेको छ त्यसलाई बिल चार्ज गर्नुभएको छ, जसले जसले प्रयोग गरेको छैन त्यसलाई बिल चार्ज गरेको छैन। यदि उहाँले सर्कुलर गरेर टिओडी मिटरको डेटा डाउनलोड गरेर बिल गर्नु भन्नुभएको छ भने त्यो किन गरिएन त? ती कर्मचारीहरू पनि जिम्मेवार हो कि होइनन् यो विषयमा? आखिरमा प्राधिकरण किन सुतेर बस्यो त्यति बेलासम्म कि यो बिल जारी हामी कहाँ बिल आएको छैन भने हामीले के मान्नुपर्छ कि हामीले प्रयोग गरेका छैनौँ। जसले जसले प्रयोग गरेका थिए त्यसलाई बिल गएको छ, उनीहरूले तिरे पनि। त्यसैले यो बिल हामीलाई पाएन। यो समस्या कहाँ गएर बल्झियो भने यो बिल 4 वर्षपछि अर्थात् 75 साल फागुनमा मात्रै चिठी आयो, बिल आजसम्म आएको छैन। चैतमा आएको, फागुनको युजमा लिने गरी भनेर चैतमा पत्र प्राप्त गरे, तपाईँहरूले एक्स्ट्रा पैसा यति बुझाउनुपर्छ। विशेष प्रिमियम शुल्क लिनलाई प्रिमियम सुविधा दिएको हुनुपर्छ कि पर्दैन? उहाँले कुनै पनि आधार दिनुभएको छैन, के पनि दिनुभएको छैन, यति पैसा बुझाउनुपर्छ भन्नुभएको छ। अरबौँ अरबौँको पैसा पठाउनलाई केवल चिटकटमा यति पैसा दिनु भनेर लेखेकोमा कसैले तिर्न सक्छ बिना आधार? हामीले यति मात्रै भन्यौँ कि तपाईँले यो बिल 4 वर्ष पछि पठाउनु भएको छ, यो चिठी चाहिँ 4 वर्षपछि पठाउनु भएको छ। यदि कुनै आधार छ, आधार भनेको के? टिओडी मिटरको डेटाबाट देखिन्छ। TOD meter time of day meter भनेको त्यसमा 24 घन्टा बत्ती प्रयोग भएको वा नभएको भन्ने कुरा त्यसमा रेकर्ड हुन्छ। त्यो रेकर्ड भएको डेटा हामीलाई दिनुहोस्, हामी यदि प्रयोग गरेका छौँ भने हामी तिर्दिन्छौँ। त्यसमा कहीँ हामीले लुकाएका छैनौँ। आजसम्म हरेक फोरममा हरेक ठाउँमा प्राधिकरणमा गएर बारम्बार भनेका छौँ, हामीलाई त्यो रेकर्ड दिइदिनुहोस्, हामी तिर्दिन्छौँ। सायद त्यही बेला उहाँले बिल पठाएको भए त्यति बेला नै छिनोफानो हुन्थ्यो कि तपाईँले बत्ती दिनुभएको छैन, मैले के बापतको पैसा तिर्ने, वा दिएको उहाँले मैले बत्ती प्रयोग गरेको छु, मैले पैसा पठाइदिन्थेँ, त्यसमा कुनै विवाद थिएन। हरेक उद्योगले अघि मान्यजीले भन्नुभयो कि 100 काञ्चन उद्योगको टिओडी मिटर यो के भन्छ भने ट्रङ्क लाइन र डेडिकेटेडमा भएको छन्, सबैले तिरे, 53 जनाले तिरेन। म पनि त्यही प्रश्न गर्न चाहन्छु कि सबैले हरेक महिना पैसा तिरे, हामी कहाँ त 53 जनालाई बिल किन आएन त? नगरेको आधारमा नआएको हो, गरेको भए त्यति बेला नि बिल आइहाल्थ्यो नि। यदि त्यसमा नेपाल विद्युत प्राधिकरण दोषी छ वा उसले बिल
होइन, तपाईँहरूलाई एउटा सुरुदेखिकै बिल आएन।
आएन हजुर, जुन नर्मल बिल आउँथ्यो नर्मल बिल तिरे। म मेरो उद्योगको कुरा गर्दाखेरि मैले हजुर चल्यो होइन होइन मान्यज्यू, मैले के होइन मैले मान्यज्यू जति हामीको
अब त्यतिखेर उद्योग चल्यो कि चलेन? उद्योग चल्यो कि चलेन? बिल आएन, अर्को बिल आएन। नहुँदाखेरि बिल आयो।
नर्मल बिल
दुईजनाको विवादमा युनिटमा कुनै विवाद छैन। 1 लाख युनिटको बत्ती यदि मिटर उठ्या छ भने 1 लाख युनिटको पैसा तिर्दिया छौँ हामी। विवाद कहाँ छ भने तपाईँले 24 घन्टा बत्ती पाएकोले विशेष किसिमको सुविधा पाउनु भएको छ। त्यसैले म मान्यज्यूहरूलाई आग्रह गर्छु, कृपया यति नठानिदिनुहोस् कि हामीले बत्तीको पैसा तिरेका छैनौँ। आजको दिनमा के भाष्य निर्माण भएको छ भने हामी बत्ती चोर छौँ, बिजुलीको पैसा तिरेका छैनौँ। नेपालका उद्यमी व्यवसायी जो कि प्राधिकरणको तर्फबाट जति बत्ती सप्लाई भएको छ त्यसको 30, 35, 40% बत्ती हामी प्रयोग गरेका छौँ। तपाईँ यस्तो भाष्य निर्माण गरिदिने कि हामी बत्तीको पैसा तिरेनौँ। मलाई सबभन्दा ठुलो पीडा, म एउटा एक मिनट म एउटा घटना सुनाउन चाहन्छु। मेरो वाइफ भनेको एकदम के भन्छ भने हाउस वाइफ हो, उसलाई व्यापार व्यवसायसँग केही मतलब छैन। ऊ घरबाट बाहिर निस्किन तरकारी किन्न जाँदाखेरि ए साउजीले त बिजुलीको पैसा तिर्नु भएको छैन नि, कति पीडा भयो होला सोच्नुहोस् उसलाई, बत्ती चोर्या, बत्ती चोर्या। अनि यो भाष्य कहिलेसम्म निर्माण भइरहन्छ? यसबाट मान्यज्यूबाट हाम्रो अपेक्षा के छ भने कृपया यसबाट हामीलाई निजात दिनुहोस्। यदि हामी बत्ती चोर छौँ भने अब त्यो चोरकै किसिमले आउनु पर्यो, होइन? यदि हामीले बत्ती चोरेका छैनौँ भने तपाईँहरूले एक किसिमले निकास दिनुपर्छ, होइन? नेपाल विद्युत प्राधिकरणले लिखितमा माफी माग्नुपर्छ कि मैले यो पठाएको बिल गलत छ। योभन्दा पहिला 22 दिन बत्ती काटियो, अहिले 12 दिन बत्ती काटिएको छ, त्यसको क्षतिपूर्ति कहिले दिने, कसले दिने?
ठिक छ, अब नयाँमा जाउँ ल।
मान्यज्यू, मैले अलिकति इमोसनल भएर कुरा गरेँ। वास्तवमा के हुन्छ भने पीडा हुन्छ हामीलाई।
है ठिक छ,
यहाँहरूबाट पनि केही मान्यज्यूहरूले होइन पैसा तिर्नुपर्छ, तिर्ने खालको छ, हाम्रो कुरा त सुनिदिनुहोस्। हामी कहाँ जाने, कुरा भन्न पाउनु पऱ्यो नि, होइन?
ठिक।
कुनै पनि हालतमा नियामक निकायभन्दा माथि प्राधिकरण हुन सक्दैन। नियामक निकायले जे कन्डिसन राखेर बत्तीको रेट तोकेको छ त्यो आधारमा यदि काम हुन्छ भने हामी पैसा तिर्छौँ।
अहिले एउटा नेरेटिभ र भाष्य के आएको छ भने आम नागरिकको विद्युत कटौती गरेर उद्योगलाई दिइएको हो भनेर जुन आएको छ, त्यो सबैभन्दा पहिला स्वयं यो प्राधिकरणको यही सूचनाले के भनिरहेछ भने यो व्यवस्था गर्दा उद्योगलाई डेडिकेटेड फिडर मार्फत 24 घन्टा विद्युत दिँदा हो सो व्यवस्थाको कारणले बाँकी उपभोक्ताहरूको विद्युत कटौतीमा थप असर नपर्ने गरी गरिनेछ भनेर भनिएको छ। अर्थात् आम नागरिकको काटेर उद्योगलाई दिइयो भन्ने जुन भाष्य छ त्यो सत्य होइन भनेर म पहिला राखेँ। त्यस 72/9/29 हाम्रो हकमा 72/9/29 महसुल निर्धारण आयोगले निर्णय गर्यो। 72/9/29 निर्णय गरिसकेपछि 24 घन्टा जे जति दिनको 72/11/10 सम्मको देखिन्छ, किनभने 24 घन्टा शर्त तोकिएको छ। त्यो शर्त 72/9/29 देखि 72/11/10 पछि त उसले आफै सूचना नै भनिदियो कि डेडिकेटेड सप्लाई बन्द भयो। यो मितिसम्म जे जति दिनको टिओडी डाटाबाट देखिन्छ त्यो जति दिनको 24 घन्टाको विशेष दरले हामी उद्योगीहरूलाई बिल उहाँले जारी गर्नुभयो र टिओडी विवरणसहित दिनुभयो भने हामी त्यसलाई तत्काल त्यो महसुल तिर्न बुझाउन तयार छौँ। 72/9/29 देखि 72/11/10 सम्म मात्रै छ। यो हामी दुई महिना पनि पुरा छैन, एक महिना 10 दिन मात्रै हो। यो हामीले भन्दा पनि प्राधिकरणको सूचना हो, एक महिनाको मात्रै विवाद हो। प्राधिकरणको यो सूचना जुन छ 11/10, यसमा क्लियरली उसले के भनेको छ भने आपूर्ति बन्द भएको छ, डेडिकेटेड मार्फत सप्लाई बन्द भयो भनेर भनेको छ। त्यसकारण यो अवधिसम्मको हकमा मात्रै डेडिकेटेडको लिन सकिन्छ। र त्यो पनि के उल्लेख थियो भने शर्त थियो महसुल निर्धारण आयोगको र स्वयं प्राधिकरण प्रत्येक दिनको एवं साझा होइन। मैले कोर्टमा यहाँ सबै मैले गर्नेको तथ्य राखिदिने हो, यो कोर्टै हो, यो यथार्थ राखिरह। त्योभन्दा ठुलो हजुरहरूको यो निकाय हो, कानुन बनाउने निकाय हो। अब त्यो पनि पाएको छैन। यो हामी मान्यौँ कि पाएछौँ, यो लाग्ने अवधि यो भयो, यो सिस्टम चल्यो, यो सिस्टम। अब म भन्दैछु, सुन्नुहोस् न सर, लोड सेडिङ 15 घन्टा छ मानौ, के भन्छ लोड सेडिङ 5 घन्टा मात्रै छ, 6 घन्टाको कुरा आयो, 5 घन्टामा भएन। यसको कारण के छ त्यो म पछि आउँछु, यसको कारण अहिले नै म भनिदिन्छु। जसरी मानौ डेडिकेटेडको ग्राहक छ, लोड सेडिङ त्यति बेला मानौ 18 घन्टा छ या 10 घन्टा छ या 20 घन्टा छ, 10 मानौ 18 घन्टा के भन्छ लोड सेडिङ छ हजुरको 10 घन्टा छ, त 14 घन्टा त विद्युत मेन विद्युत जुन सामान्य छ त्यसमा सप्लाई हुने भयो नि 14 घन्टा, 10 घन्टा मात्रै छ उसको लोड सेडिङ पिरियड।
तर यो 10 घन्टा उसले मलाई लोड सेडिङ हुन दिएन र 10 घन्टा मलाई विद्युत मात्रै 10 घन्टा दियो भने उसले बाँकी 14 घन्टाको हकमा पनि विशेष दर लगाउँछ। विशेष निवेदन ध्यान दिनुपर्ने कुरा, यो मात्र लोड सेडिङ पिरियडको जुन जति एक्स्ट्रा मलाई विद्युत दियो हो
यो दर बुझियो। भनौँ न कुनै दिन 6 घन्टाभन्दा बेसी लोड सेडिङ छ होइन, त्यो 8 घन्टा हुनसक्छ, 10 घन्टा हुनसक्छ, 12 घन्टा, 18 घन्टासम्म छ अरे।
छ
तर त्यो दिन कुनै उद्योगले 30 घन्टासम्म चाहिँ विद्युत चलायो भने होइन, उसले चाहिँ डेडिकेटेड अथवा यो चाहिँ डेडिकेटेड सरह चाहिँ तिर्नुपर्ने भन्ने अब नयाँ कुरा आयो, ल्यायो होइन।
हो सरहको दर तिर्नु। यो महसुल निर्धारण आयोगको निर्णय,
डेडिकेटेड चाहिँ खारेज गर्यो, यता यो कहिलेदेखि आयो त यो ट्रङ्क लाइनवाला चाहिँ कहिलेबाट आयो?
यो ट्रङ्क लाइनको आएको 73 साल 4 महिना 1 देखि लागू हुने गरी
हो, ल उता चाहिँ उता खारेज गरेर डेडिकेटेडवाला खारेज गरेर अब ट्रङ्क लाइनवाला कुरा ल्यायो।
हो। डेडिकेटेडमा त सप्लाई नदिने भइसक्यो 72 11 1 10बाट हो।
त्यो त अब नदिने भनिसक्यो।
अब आयो के ट्रङ्क लाइनबाट 73 साल 4 महिना 1 देखिको जुन खपत हुन्छ त्यसमा ट्रङ्क लाइनको यो शर्तमा, यो शर्त पुरा भयो भने ट्रङ्क लाइनलाई पनि जुन डेडिकेटेडको लागि तोकिएको विशेष दर थियो त्यो लाग्ने भयो भनेर भनियो है। अब
ट्रङ्क लाइन डेडिकेटेडमा रूपान्तरित भयो
हजुर
ट्रङ्क लाइन चाहिँ 30 घन्टा कुनै उद्योगले निरन्तर पायो भने डेडिकेटेड सरह पैसा तिर्ने भएपछि त्यो रूपान्तरित भयो त्यसमा।
हो त्यस
त्योभन्दा अतिरिक्त पाएन भने, सप्लाई पाएन भनेदेखि ट्रङ्क लाइन सरह भयो, त्यही होइन?
हजुर यदि पाएन भने
पाएन भने त ट्रङ्क लाइन सरहको भएन।
पाएन भने सामान्य सरह भयो, सेपरेट फिडर, ट्रङ्क लाइन सरह भएन, सेपरेट फिडर।
के अरे कर्णजी एउटा बताउनुहोस् त, जस्तै यो तपाईँले 20 घन्टा चलाउनु भयो कि चाहिँ।
हजुरको पाना नम्बर 22 हेरौँ, 22। नेपाल विद्युत प्राधिकरणले गोरखापत्रमा 2073 साल 7 महिना 25 गतेमा एउटा सार्वजनिक सूचना प्रकाशन गर्छ। त्यसमा के उल्लेख भएको छ भने मिति 2073 साल 7 महिना 25 गते बिहिबारदेखि अर्को सूचना प्रकाशित नभएसम्मको लागि सम्पूर्ण औद्योगिक ग्राहकहरूको लोड सेडिङ 16:30 बजेदेखि 20:30 बजेसम्म मात्र हुने बेहोरा ग्राहक वर्गमा जानकारी गराउँदछौँ। अर्थात् 16:30देखि 20:30 भनेको 4 घन्टा लोड सेडिङ भयो, 4 घन्टा मात्रै। अब प्रश्न के उठ्छ भने ट्रङ्क लाइनबाट विशेष दर लिनको लागि त लोड सेडिङ न्यूनतम 6 घन्टा हुनु पर्यो। यहाँनिर यो मितिबाट स्वयं प्राधिकरणले सार्वजनिक सूचना गरेर के भनिदिएछ, लोड सेडिङ 4 घन्टामा आइसक्यो। 4 घन्टामा आइसकेपछि आएर 20 घन्टा दिएको भएपछि त्यसले ट्रङ्कमा विशेष दर लिन पाएन महसुल निर्धारण आयोगको शर्त अनुसार। अब ट्रङ्क लाइनको विशेष महसुल कहिलेदेखि कहिलेसम्म लाग्ने भयो भने 2073 साल 4 महिना 1 देखि 2073 साल 7 महिना 24 गतेसम्मको खपतमा जुन दिन 6 घन्टा देखिन्छ 2073 साल 4 महिना 1 गतेदेखि 2072 साल 7 महिना 24 गतेसम्म, 73 साल 7 महिना 24 गतेसम्ममा जुन जुन दिन 20 के भन्छ 6 घन्टा लोड सेडिङ हुन्छ त्यो दिन उसले 20 घन्टा निरन्तर विद्युत दिएको प्रमाण दिन्छ भने त्यो दिनको उसले विशेष दर लिन पाउँछ र त्यो प्रमाणसहित यदि दियो भने हामी उद्योगी व्यवसायीहरू सबैले सार्वजनिक रूपले सुरुदेखि भन्दै आइरहेका छौँ, यो दुईटा डेडिकेटेडको हकमा त्यो अवधिमा र यो ट्रङ्कको हकमा यो अवधिमा तपाईँ मलाई प्रमाणसहित दिनुभयो भने म पैसा तिर्न हामीलाई कुनै हिचकिचाहट छैन, हामी केही नाइ भन्दै भन्दैनौँ। त्यसकारण यहाँहरूको जुन सुरुको थियो प्रश्न कि आम नागरिकले एकचोटि एक महिना तिरेन भने उसको बत्ती काटिन्छ, तपाईँको किन तपाईँ यति दिन उ गर्दै हुनुहुन्छ भनेपछि हामीले सप्लाई दिनुभन्दा रकम महसुल तिर्नुभन्दा पहिला तपाईँ मलाई यो अवधिमा विद्युत दिनुभएको कुरा प्रमाणित गरिदिनुहोस्, रकम दिन्न भनेर कोही भन्नै सक्दैन। हामी उद्योगीहरूले मलाई रकममा छुट दिनुहोस् भनेर कोही माग गरेको छैन, हामी विशेष दरमा तिर्छौँ तर यो अवधिको प्रमाणको हकमा तिर्छु। जब तपाईँ स्वयंले भनिदिनु भयो लोड सेडिङमा बस्नुपर्छ भने विशेष दरको अवस्था रहेन, जब तपाईँ स्वयंले भनिदिनु भयो कि अब 4 घन्टा लोड सेडिङ मात्रै छ भने विशेष दरको अवस्था रहेन, शर्तै रहेन, त्यसकारण भयो। अब उपरोक्त सम्बन्धमा यस वितरण केन्द्र अन्तर्गतको भरौलिया सब स्टेसनको 33 केबी औद्योगिक फिडर जसमा तपाईँको उद्योग रहेको छ, आज मिति 2074 12 14 गतेबाट ट्रङ्क लाइनमा परिवर्तन हुने भएकोले तपाईँको उद्योगमा 24 घण्टा विद्युत आपूर्ति रहनेछ। कहिलेबाट? 74/12/14 मा बल्ल परिणत भयो ट्रङ्क लाइनमा र त्यो मितिबाट 24 घण्टा रहनेछ। त्यसैले पिक समय बिहान 5:30 देखि 7 बजेसम्म, 7:30 सम्म र साँझ 5 देखि 11 बजेसम्म नेपाल विद्युत प्राधिकरणको सप्लाईबाट उद्योग सञ्चालन नगरिदिन हुन जानकारी गराइन्छ। यदि उक्त समयमा उद्योग सञ्चालन गरेको पाइएमा नियमानुसार कारबाही गरिनेछ। यो उद्योग जसलाई तपाईँले के भन्नु म 24 घन्टा विद्युत दिएको छु, त्यो उद्योगलाई बल्ल 12 महिना 14 गतेमा ट्रङ्क लाइनमा परिणत भयो र त्यस परिणत हुँदाखेरि उसलाई भन्यो आजदेखि तपाईँकोमा 24 घन्टा जान्छ, तर तपाईँ 7 घन्टा 5:30 देखि 7:30 सम्म 2 घन्टा भयो र 2 बजेदेखि 11 बजेसम्म भनेपछि यो अर्को 2 11 7 9 घन्टा लोड सेडिङमा राख्यो। उद्योग नचलाउनुहोस् भन्यो। 24 घन्टा लाइन हुन्छ तर तपाईँ 9 घन्टा चलाउनु पाउनुहुन्न, चलाउनु भयो भने कारबाही हुन्छ। 8 घन्टा।
यो त एउटा वितरण केन्द्र मात्र हो नि, देशभरिको लागि त भने होइन नि।
हजुर
यो त वितरण केन्द्र आफ्नो एउटा सब स्टेसनको लागि मात्र हो नि, अनि पुरा देशभरिको लागि होइन।
हो। अब सुन्नु, मान्यज्यूलाई म भन्दैछु, यो सब स्टेसन, यो सब
स्टिल प्राली भन्छ। यो चिठी तपाईँलाई उमेश कुमार, मलाई हामीलाई राखेको छ, यहाँ राखेको ठाउँमा उमेश कुमार झाले कसलाई लेख्नुभयो चिठी?
एसआरएस स्टिल
यो एउटा लागि मात्र लेखा
स्टिल प्रालीलाई होइन, त्यो चिठी राख्नु भएको छ यहाँ।
हो।
त्यो कुरो देशभरको लागि त लागु, देशभरको इन्चार्ज त छैन, उसको लागि
अब म भन्दैछु नि, उहाँ मान्यज्यूलाई,
त्यहाँ जाउँला, त्यहाँ होइन, त्यहाँ जाउँला न, त्यहाँ जाउँला न, त्यहाँ जाउँला न।
एउटा सेक्सन अफिसर मात्रै
मान्यज्यू प्रश्न मतिर गर्नुहोस् न, म जवाब दिन्छु।
मलाई बताउनु न।
उहाँले उकिल साहब लामो जवाफ दिनुहुन्छ।
म यसको जवाब दिइरहेको छु, सुन्नुहोस् पहिले यसको जवाब दिइहालेँ।
मान्य सभापति, हामीलाई चाहिएको दिनु पर्यो। उकिल साहब त अब वकिली जवाफ त लामो हुन्छ,
होइन, ठिक छ, ठिक छ,
होइन, लाभ होइन, यसको जवाब म
हामीलाई चाहिने जवाफ दिनु पर्यो।
होइन,
यहाँले पनि के भन्नु छ हजुर? तपाईँले पनि यस्तो किसिमको प्रस्तुति नगरिदिनुहोस् कि हामीलाई क्वेसन सोध्न बाध्य गर्नु।
हेत्तेरिका,
तपाईँलाई जे मन लाग्छ तपाईँ यसो गर्नु उसो गर्नु, त्यो कन्भिन्सिङ तपाईँ आफ्नो भन्नु न।
ठिक छ, आफ्नो कुरा भन्नु न।
यो त एउटा वितरण केन्द्रको एउटा सानो ठाउँको इन्चार्ज हो, पुरा देशको इन्चार्ज होइन नि, जिल्लाको इन्चार्ज हो नि।
तपाईँले मान्य सभापति, उहाँले रिपोर्टिङ गर्ने हो कि हामीलाई कन्भिन्स गर्ने हो त?
मान्यज्यू मेरो प्रश्न सुन्दै म त जवाब दिइरहेको छु। यो उद्योग सहित त्यो सानो स्टेसनको के भन्छ भैरवा कोरिडोरको 15वटा उद्योग छ, त्यो सबैलाई यो बिलिङ गरिएको छ 72 सालदेखि, 2072 सालदेखि जोडिएको छ। त्यसकारण मैले निवेदन गरेको 74मा जोडियो र यो एउटालाई होइन, यस्ता दृष्टान्त पञ्चकन्या लगायत धेरैलाई छ। मैले दृष्टान्तको रूपमा दुईटा राखेको छु त्यहाँनिर। यो भैरहवाको जम्मै कोरिडोरलाई नै भनिएको छ।
एउटा एउटा नजिरको रूपमा राखेको।
हो, त्यसै कारण मैले भनिरहेको छु फरक नजिरको रूपमा फरक फरक छ। जब तपाईँको भैरहवा कोरिडोरको उद्योगलाई नचलाउनुहोस् भनेर भनिएको छ भने त्यसलाई 72 सालदेखि कसरी माग गरियो भन्ने प्रश्न यहाँनिर छ। अहिले लाल आयोगको रिपोर्ट आउनुभन्दा पहिला उसले 77 सालसम्मको काटेको थियो, लाल आयोगको रिपोर्ट आएपछि 75देखिको नलिएको हो। तर प्रश्न यहाँनिर के पुष्टि गर्यो भने लोड सेडिङ आम उद्योगलाई दिनको लागि आम नागरिकलाई लोड सेडिङ गरिएको होइन कि आम नागरिकलाई दिनको लागि उद्योगमा लोड सेडिङ भएको हो भन्ने कुरा यहाँनिर चाहिँ क्लियर भएको चाहिँ मैले निवेदन गरेँ। हाम्रो उद्योगको हकमा पनि हामी यही भनिरहेका छौँ कि तपाईँ यही टिओडी डाटाबाट तपाईँको एउटै निर्णय जुन छ, एउटाको हकमा टिओडी डाटा हुनुपर्ने, एउटाको हकमा 24 घन्टा लागेपछि मात्रै लाग्ने, बाँकी उद्योगको हकमा यो चिज कसरी लाग्दैन, त्यो निर्णयले फरक आधार कसरी गर्यो त? अर्थात् अर्को फरक निर्णय हुनु पर्यो। यदि त्यो छैन भने यही निर्णय र यही सर्कुलरको आधारमा यी सबै उद्योगको टिओडी डाटा जुन छ यहाँनिर के भनिएको छ भने प्रत्येक उद्योगको डाउनलोड गरेर राख्नुपर्ने। प्राधिकरण अहिले के भनिरहेको छ भने उसको सिस्टमबाट मेटियो, उस सिस्टममा सेभ गरेर राख्नुपर्ने उसको विनयावलीले भन्दैन, यो उसको विनयावली हो, उसको विनयावली भनिरहेछ डाटा डाउनलोड गरेर राख्नुपर्ने। हामी सबैलाई थाहा छ, हामी सम्बन्ध आयकर सम्बन्धी कानुन छ, सम्मान माननीयजीहरूले बनाउनु भएको कानुन छ, त्यसमा भनिरहेछ 7 वर्षसम्म आफ्नो विवरण सुरक्षित राख्नु। डाउनलोड भएको डाटा जुन छ त्यो त सुरक्षित राख्नु पर्दैन। यो विवाद कहिलेदेखिको? पछिल्लो 7 वर्षदेखिको। त्यति बेला त यसको डाउनलोड डाटा त सुरक्षित थियो, त किन दिएन भने यो डाटा डाउनलोड गर्दा कुनै पनि उद्योगको यो अवस्था मिट हुने देखिए, यो दुईटा बाहेक, एउटा शिवम सिमेन्टको त्यति बेला त्यो पनि 2 महिनाको मात्रै, एउटा बुटवल सिमेन्टको त्यो पछि यो दुईटाकोमा पनि नदेखेपछि उनीहरूले के गरे भने डाटा हटाइदिए। डाटा हटाएर उसले सिधै एउटा सर्कुलर त्यसपछि पत्र लोड सेडिङ जब समाप्त भयो अनि उसले के पत्र पठाइदियो भने तपाईँको उद्योगलाई मैले छुट बिलिङ यति गरेँ, अर्थात् पहिला जति रकम उसले पठाएको थियो बिल, त्यसलाई उसले मानौ पहिला 10 रुपियाँको आधारमा बिल पठाएको थियो त 10 रुपियाँ त तिरिसकिएको हो, त्यसै बेला 2% रिबेट पनि 7 दिनभित्र तिरेको कारण उसले दिइसक्यो। दिइसकेपछि अब उसले के गर्यो, छुट बिलिङ भनेर त्यही युनिटमा 6 रुपियाँ प्रति युनिट छुट भयो भनेर उसले लाखौँ करोडौँ रकम एकैचोटि उद्योगहरूलाई पठाए, चिठी पठाए। चिठी पठाएर उसले के गर्यो भने इन्कममा बाँधे। यहाँ जुन महालेखा परीक्षकबाट जुन आइरहेछ प्रतिवेदन, त्यो चाहिँ उसले के गर्यो भने चिठी पठाउने बित्तिकै आफ्नो आम्दानीमा त्यसलाई बाँधे। आफ्नो आम्दानीमा बाँधेर उसले के गर्यो भने प्राधिकरणले कर पनि तिर्यो नाफा देखाएर, जबकि यो रकम आउने नआउने यसको विवाद आफ्नो ठाउँमा छँदै थियो, बाँकी थियो, यथावत थियो। यो भइसकेपछि अब के भयो भने कर उसले के गर्यो, आफ्नो बक्यौतामा बाँधे नाफा देखाएर। जब उसले आफ्नो बक्यौता बाँधिसकेपछि त्यो विवरण त उसले के गर्नुपर्छ भने महालेखा परीक्षककोमा जान्छ। अब महालेखा परीक्षकले त्यो विवरण तिमीले बक्यौता बाँधेको बक्यौता जुन छ त्यस अनुसारको उठाउ भन्छ, त्यो स्वाभाविक हो। हाम्रो पनि भनाइ के हो भने नउठाउ भनेर हामी भन्दैनौँ, तर हामी के भनिरहेको छौँ भने उठाउनु पर्ने जुन शर्त तोके थियो महसुल निर्धारण आयोगले, त्यो शर्त अनुसारको रकम तपाईँ उठाउने हो। त्यो बाहेक सम्पूर्ण रकम तपाईँले जति बिजुली नदिए पनि, विद्युत नदिए पनि तपाईँले सिधै एकैचोटि मलाई र के भन्छ 65% एक्स्ट्रा चाहिँ तपाईँ चार्ज गर्न पाउनुहुन्न भनेर हाम्रो भनाइ जुन रहेको छ। अब चाहिँ यसमा के भयो भने लाल आयोग बन्यो। लाल आयोग बनिसकेपछि यी प्राधिकरणले पनि त्यहाँ आफ्नो भनाइ राखे, हामी पनि आफ्नो भनाइ यही निर्णयहरू सबै राखे। हजुर, लाल आयोगको मिति म एक्ज्याक्ट अहिले थाहा भएन, तर म निवेदन गर्छु। 80/9/24मा 2080 साल 9 महिना 24 गतेमा लाल आयोग बन्यो। लाल आयोग बनिसकेपछि के भयो भने त्यहाँनिर के बोलियो भने लोड सेडिङ लाल आयोगले यही आधारहरू लिएर प्राधिकरणले यो बिचमा बत्ती दिएको र यी सूचनाहरू जुन हामीले दिएका छौँ, जुन प्राधिकरणले प्रकाशित गरेको, त्यसलाई अन्यथा साबित गर्न नसकेको कारण लाल आयोगबाट के आयो भने यो जुन छ, जुन अवधि हामीले भनेका थियौँ त्यो अवधिभित्र प्रमाणको आधारमा तिमी ल्याऊ, अर्थात् डेडिकेटेड फिडरको हकमा जुन मिति तोके र ट्रङ्कको हकमा जुन भने त्यसमा उसले प्रमाणको हकमा प्रमाण छ भने त्यो ल्याऊ भनेर भन्यो। उसले 72 सालदेखि 75 सालसम्मको तिमी उठाउनु पर्छ भनेर भनेन। यो अवधिमा यो अवस्था देखे मात्रै उठाऊ भनेर चाहिँ लाल आयोगले बोलेको अवस्था छ। अब लाल आयोगले यो बोलिसकेपछि त्यसपछि के भयो, फेरि त्यो लाल आयोग चाहिँ कार्यान्वयनको लागि मन्त्री परिषदमा गयो। मन्त्री परिषदबाट यहाँहरू सबैलाई थाहा छ एउटा निर्णय भयो, यो हामीले त्यहाँ पेश गरेका छौँ। लाल आयोगबाट प्रतिवेदन जुन निर्णय भएको छ त्यो निर्णयलाई पाना नम्बर 25 र 26, पाना नम्बर 25मा चाहिँ के रहेको छ भने चलानी नम्बर 6316 81/127 मिति, यसको चाहिँ के विवरण रहेछ भने डेडिकेटेड मन्त्री परिषदको बैठक पनि एउटै छ, 6/0/81 81/127 को मन्त्री परिषदको बैठक, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुलको विवाद समाधानको लागि नेपाल सरकार मन्त्री परिषदको मिति 80/9/24 को निर्णय बमोजिम गठित जाँचबुझ आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनमा उल्लेखित राय सुझावहरू कार्यान्वयनको लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पठाउने भने एउटा निर्णय भयो र यो सर्कुलर जारी भयो। यही चलानी नम्बर यही मिति समेत राखेर फेरि अर्को चाहिँ पत्र आउँछ नेपाल सरकारको, त्यसमा निर्णय बेहोरा नै फरक छ। अब यहाँहरू मान्यहरू कति मन्त्री पनि बनिसक्नु भएको छ, कति मन्त्री परिषदको निर्णय कसरी हुन्छ सबै यहाँहरूलाई अवगत भएकै कुरा हो, त्यो हामीले निवेदन गर्नु पर्दैन। मन्त्री परिषदको निर्णय जुन छ, अब यो दुईटा निर्णय जुन सर्कुलर जारी भएको छ त्यस सम्बन्धमा पहिलो निर्णयमा लाल आयोगको निर्णय कार्यान्वयन गर्नु भनेर भएको छ, त्यसमा कुनै शर्त तोकिएको छैन। दोस्रो निर्णयमा क ख ग भनेर लेखिएको छ। अब कुन सही हो? हामीले बुझेकोमा त पहिलो निर्णय सही हो जुन सर्कुलर जारी भयो। किन? किनभने मन्त्री परिषद भनेको या त आयोगको सिफारिस कार्यान्वयन गर भन्ने हो या त उसले नगर भन्ने हो। आयोगको के भन्छ सिफारिसमा यो शर्त राख्नु भनेको त के हो, महसुलको विषयमा प्रवेश गर्नु हो। महसुलको विषयमा त मन्त्री परिषद प्रवेशै गर्न सक्दैन। महसुलको विषयमा प्रवेश गर्ने भनेको नियमन आयोग हो।
नियमन आयोग पनि पुरानो महसुल जुन तय भइसकेको छ आयोगबाट त्यसमा अन्यथा गर्न सक्ने प्रश्नै उठ्दैन। त्यसकारण यो दोस्रो जुन यो पत्र जुन आएको छ जसको आधारमा यो प्राधिकरणले अहिले जुन माग गरेको छ त्यो स्वतः नै के देखिन्छ भने त्यो स्वतः नै अलि कहीँ न कहीँ सन्देह क्रिएट गर्छ। यो माननीयज्यूहरू यसमा आफ्नो अनुसन्धान अन्वेषण गर्नु नै हुनेछ।
यो त्यो मन्त्री परिषदको निर्णयको दुइटैको एउटै चलानी नम्बर छ।
एउटै चलानी नम्बर, एउटै मिति, 6316, चलानी नम्बर 6316,
ल अगाडि जानुहोस्।
वैशाख 27।
त यो चाहिँ डेडिकेटेड लाइन हुने बित्तिकै त्यसको मतलब यो 65% बढी तिर्नुपर्छ भन्ने चाहिँ कुनै कन्डिसन होइन। यो एउटा मैले क्लियर गर्न चाहेँ। अर्को चाहिँ यो भक्तबहादुर पुनको रिपोर्टमा नभएको रिलायन्स स्पिनिङ मिलको नाम भक्तबहादुर पुनको रिपोर्टमा छैन। एनइएको डाइरेक्टरको अध्यक्षतामा एउटा चाहिँ समिति गठन भएको थियो, त्यसमा नहुँदा हुँदै पनि हामीलाई जबरजस्ती मुछिएको छ। त्यो कुरा पनि मैले यहाँ चाहिँ प्रष्ट हजुरहरूको अगाडि राख्न चाहेँ। त्यसले चाहिँ थाहा हुन्छ जसरी भए पनि एनइएको चाहिँ नाफा बढाउनु पर्यो, यही चाहिँ सोचले चाहिँ यो बिलिङहरू भएको हो भन्ने कुरा यसैबाट प्रष्ट हुन्छ। र मैले अब एक दुईवटा मार्मिक कुरा राख्न चाहन्छु हजुर। अघि पशुपतिजीले पनि भन्नुभयो र म पनि राख्न चाहन्छु। रिलायन्स स्पिनिङले देशमा 4500 भन्दा बढी नेपाली कामदार र कर्मचारीलाई जागिर दिएको छ, त्यो के अपराध हो? त्यसमा 1800 महिलाहरू छन्, त्यो चाहिँ अपराध हो? यो चाहिँ 4.5% एक्लै सिँगै एउटा उद्योगले एक्सपोर्ट गरिराखेको छ, त्यो चाहिँ अपराध हो? हामीले के अपराध गरेका छौँ? हामीलाई सिआइपी अवार्ड पाएको छ, मलाई र मेरो छोरा दुवैजनालाई सिआइपी अवार्ड एकैचोटि पाएको छ। यो चाहिँ देशले एकातिर चाहिँ सिआइपी अवार्ड दिने, अर्कोतिर चाहिँ यो बिजुली चोर र यो चाहिँ यो मानमर्दन यस्तो भएको छ, हरेक मिडियामा, हरेक सोसल मिडियामा चाहिँ हाम्रो यतिको मानमर्दन भएको छ। हामी त सबै ठाउँमा पुग्यौँ। हजुरहरूले पहिलोचोटि मौका दिनुभयो, त्यसको लागि म नमन गर्छु, धन्यवाद दिन्छु। यहाँहरूभन्दा माथिको अरू कुनै निकाय छैन। यो निकायले हामीलाई चाहिँ एकदमै निजात दिनु पर्यो भन्ने चाहिँ म चाहिँ यति नै अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आयकर ऐन अनुसार, मूल्य अभिवृद्धि कर ऐन अनुसार हामी सबैले 5 वर्ष डकुमेन्ट राख्नुपर्छ भन्यो भने विद्युत प्राधिकरणले पनि त्यही नियमले गर्दाखेरि उसले पनि सबै डकुमेन्टहरू राख्नुपर्छ। उसले किन डकुमेन्ट राखिएन, उसलाई अब किन कारबाही नगर्ने? मान्यज्यूहरूले त्यसमा चाहिँ ध्यान आकृष्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने नि त्यो डकुमेन्ट यदि एउटा कानुनले हुन्छ भने आयकर ऐन, मैले भने भ्याट ऐनको अन्तर्गत चाहिँ अथवा अन्तशुल्क ऐन उहाँलाई के केमा आकर्षित हुन्छ त्यो ऐन अनुसार, राजस्वको ऐन अनुसार 5 वर्षसम्म डकुमेन्ट सुरक्षित।